हस् त नमस्ते। चुनाव चर्चा कालेबुङ पहिलो हाम्रो यो च्याप्टर, अस्तिको जस्ट ट्रायल थियो होला हाम्रो यो चुनाव चर्चामा। आज चाहिँ कालेबुङबाट सुरु गरिरहेका छौँ, त्यसपछि खरसाङ अनि त्यसपछि दार्जिलिङ। चुनाव चर्चामा जानुभन्दा पहिले हामी आजको प्रमुख प्रमुख समाचारहरू सुन्छौँ। आज दिनभरिको के के भयो, अहिलेको चलिरहेको ताजा। लेखनाथ,
दिनभरिको भन्दा पनि यो दुई दिन
दुई दिनको ताजा अपडेट।
मा भएको मैले नोटिस गरेको सबभन्दा अलिकति यो चुनावसँग रिलेटेड त नहोला, तर सुपेन्द्र प्रधान भारतीय जनता पार्टीका युवा नेता हिजो बेलुकी उनलाई गिरफ्तार गरिएको समाचार आएको छ। उहाँलाई 2016को एउटा केसमा IPC 120 criminal conspiracy केसमा पकडा गरिएको भनिएको छ, तर त्यसबारे विस्तृत जानकारी आइसकेको छैन।
16को 120 P.
मलाई यो अलिकति इन्ट्रेस्टिङ खबर लागिरहेछ। दोस्रो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, जसले चाहिँ मलाई लाग्छ सेप्टेम्बरमा आफ्नो पार्टी स्थापना दिवस मनाउँदादेखि हाम्रो विधानसभा चुनावमा चाहिँ क्यान्डल चाहिँ चुनाव चिन्ह हुनेछ भनेर लगातार प्रचार गरिरहेको, तर आज पार्टी अध्यक्ष अनित थापाले यो हाम्रो चुनाव चिन्ह हुँदैन, इलेक्सन कमिसनले हामीलाई यसको अनुमति दिएको छैन भनेको यो कुरा पनि बडो इन्ट्रेस्टिङ लागिरहेछ, होइन? तेस्रो कुरा, मलाई अजय एडवर्डले दार्जिलिङमा आजदेखि आफ्नो चुनाव प्रचार सुरु गरेको है, यो पनि मलाई इन्ट्रेस्टिङ लागिरहेछ। अरू यदि तपाईँहरूलाई केही तपाईँहरूले नोटिस गर्नुभएको कुनै चिज छ भने थप्न सक्नुहुन्छ।
मूल कुरा त त्यही हो। आइजिजिएफको आजदेखि कालिम्पोङमा मिडिया एपिरियन्स भयो कालिम्पोङ क्यान्डिडेट भेर्नोन ब्रिटो लेप्चा, त्यति चाहिँ मूल कुरा हो आज।
आजसम्म अहिलेसम्मको निम्ति चाहिँ हजुर।
ओके, अजय एडवर्डले बिहान वर्णन ब्रिटो लेप्चालाई इन्ट्रोड्युस गराउँदै एउटा गीत पनि सार्वजनिक गर्नुभएको थियो आफ्नो फेसबुकमा, हेर्नुभयो तपाईँले?
मैले हेरेको छु।
तपाईँले हेर्नुभयो? ओके, त्यो गीत चाहिँ बडो राम्रो गाउनु हुँदो रहेछ, तर अब गीत मात्रै गाएर त हुँदैन होला, होइन? अब आशा गरौँ कि अब आउने दिनमा एउटा उम्मेद्वारको रूपमा आफू एकजना अब्बल उम्मेद्वार हुँ भनेर उहाँले साबित गर्नुहुन्छ।
उहाँ चाहिँ ब्युरोक्राट अथवा प्रशासकीय क्षेत्रमा मात्रै दखल राख्ने मान्छे नभएर कलाकार पनि हुन् भन्ने किसिमले उहाँलाई जनतामा चिनाइरहेको हो कि भन्ने चाहिँ हो त्यो।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले क्यान्डलको चुनाव चिन्ह पाएन, कसरी हेरिराख्नु भएको छ यसलाई?
नपाउनु पछिको कारण पनि हामी थाहा पाइहाल्यौँ। मेघालयमा एकजना जुन नेसनल पार्टीको एउटा सिम्बल त्यहाँ रहेको, तर मलाई अचम्म चाहिँ के लाग्यो भने अहिलेसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका शीर्षस्थ नेताहरूले दाबी गरिरहेको एउटा रेजिस्टर्ड पार्टी, अरूले उनीहरूको पार्टीभित्र केही सानो गल्ती हुँदाखेरि पनि उहाँहरूले खुट्याइ खुट्याइ निकालेर निकालिदिने, तर यति ठुल्ठुला बौद्धिक नेताहरू हुँदाहुँदै पनि अब यसरी चुनावको ठिक समयमा आउँदा पार्टीको जुन एउटा सिम्बल नै त्यो लिस्टमा अब नपस्नु नआउनु है भन्नु एउटा अलिकति कस्तो कस्तो पनि लागेन तपाईँलाई?
हो, सही हो।
कस्तो लाग्यो
इलेक्सन कमिटी सायद पार्टीको
यो
के उहाँहरूले अलिकति
इलेक्सन कमिटी छ, इलेक्सन कमिटीले सायद ठिकसँगले यसलाई राम्रोसँगले अध्ययन गरेन कि, होइन?
हो, अहिलेसम्मको चुनाव भनेको अब त्यो राज्य चुनाव आयोगको निगरानीमा अन्तर्गत भइरहेको हो होइन।
हो, क्षेत्रीय चुनावहरू थियो दुईटै, पञ्चायत जिटिए।
यसपालि क्षेत्रीय चुनावहरू थियो, तर अब विधानपालिका चुनावमा चाहिँ अब यो के अरे क्यान्डल हुँदैन भन्ने कुरा त थाहा पाउनु पर्ने हो।
यस यस,
नपाएको देखेर चाहिँ अब मलाई पनि ताजुब चाहिँ छु अब किन
बडो बडो यसमा त
एउटा कुरा फेरि अचम्म के लाग्यो भन्दा मलाई सम्बन्ध अलिक कन्फ्युजनमा अनित थापाज्यूले चाहिँ प्रेस कन्भर्सेसन भन्नुभएको छ, त्यो लिस्टमा चाहिँ क्यान्डल सिम्बलै छैन भनेर भन्नुभएको थियो क्या।
एक्चुली दिएन होला 2017मा।
एक्चुअली के हो, खास के हुनुपर्छ, के हुँदैन?
खास भने मैले अहिले भर्खर यसको बारेमा अपडेट दिँदै गर्दाखेरि चाहिँ 2017मा एक्ज्याक्टली पोलिटिकल पार्टीको नाम चाहिँ मैले बिर्सेँ है। मेघालयको एउटा पार्टीलाई चाहिँ इलेक्सन कमिसनले यो सिम्बल दिएर चुनाव लड्नुको लागि दिएको रहेछ है। त्योभन्दा अगाडि चाहिँ यो चुनाव चिन्ह चाहिँ विशेष गरी इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरूको लागि अथवा अब हुन सक्थ्यो, यदि 2017 भन्दा अगाडि भएको भए भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि यो लिन सक्थ्यो। त्यहाँदेखि यता चाहिँ इलेक्सन कमिसनले कहीँ पनि सायद यो चुनाव चिन्ह चाहिँ अलट गरेको छैन, स्टेट एसेम्ब्ली इलेक्सनमा होस् या तपाईँको लोकसभा इलेक्सनमा होस्, जेनरल इलेक्सनमा होस् है। तर धेरै समय प्रजातान्त्रिक मोर्चाले यसमा खर्च गरिसकेको छ। प्रत्येक
धेरै धेरै प्रचार त अब यही क्यान्डललाई देखाएर गरिरहेको थियो।
हो।
यसको असर केही हुन्छ?
मलाई एक्ज्याक्टली व्यवहारिक रूपमा चाहिँ यसको असर हुन्छ भन्ने लाग्दैन है, तर अब एउटा नकारात्मक सङ्केत चाहिँ गयो। मलाई यसले असर पार्दैन भन्ने चाहिँ अब किन लाग्छ भन्दाखेरि अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेको प्योरली एउटा काडर बेस्ड पार्टी हो र यसले अहिलेसम्म पनि आफ्नो काडरमाथि नै विश्वास गरेर चुनाव लड्दै आइरहेको छ। धेरै कम्ती, अब मेरो अब्जर्भेसन हो यो, व्यक्तिगत अब्जर्भेसन, धेरै कम्ती साइलेन्ट मेजोरिटीले होइन अथवा दलगत राजनीति नगर्ने, राजनीतिलाई चुपचाप टाढाबाट सचेतनापूर्वक हेरिराख्ने मान्छेहरूले धेरै कमले सायद भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई भोट हाल्छन् होला। अनि त्यस्तो अर्थमा हेर्दाखेरि अब आफ्नो काडरहरूलाई कम्युनिकेट गर्नुको लागि अहिले वाट्सएप छ, अनेक किसिमको इन्फर्मेसनको साधनहरू छ, अनि समय पनि अब यस।
प्रचार प्रसार त गर्न सकिनिहाल्छ,
तर अब मलाई चाहिँ अचम्म लागिरहेको चाहिँ के हो भने हरेक पार्टी अफिसतिर पोस्टर्सहरूतिर अन्त एआईको गीतहरू पनि आइसकेको छ, कसैले हातमा क्यान्डल बोकिरहेको छ होइन।
हो।
पोस्टरहरू छापिसकेको होला होइन।
यस यस
एउटा कुरा चाहिँ के हो भने नि यो एकदमै ठुलो प्रभाव पार्छ क्या सिम्बलले। अब अहिले हामी हेरौँ न, पहिला पहिलाको वामफ्रन्टको उयसमा हेर्दाखेरि हामी मसिनो हुँदा सुनेको बाजे बोजूहरू केही जान्दैन थियो क्या, उनीहरूलाई खालि एउटै हो काङ्ग्रेसपट्टि छ भने यसो गर्थ्यो है, त्यसपछि मतलब हुँदैन होइन, श्यामर्थको तारा गरिबको सहारा भन्ने उहाँहरूको एउटा लाइन हुन्थ्यो नि।
को उम्मेदवार छ भन्ने कुरा चाहिँ अर्थ राख्दैन थियो, सिम्बलले अर्थ।
त्यस्तै अब बिजेपीको कमल फुल देखिहालेको छ। अब भएको प्रमुखको पनि कहीँ न कहीँ अब यहाँ यो पञ्चायत चुनावदेखि लिएर योभन्दा अघिको चुनावदेखि लिएर उहाँको जुन क्यान्डलको सिम्बलले चाहिँ मान्छेहरूको उहाँहरूको समर्थकहरूमा पनि छाप छोडिरहेको थियो नि त। अब यो चुनावको अब यो
त्यसमा केही कन्फ्युजन चाहिँ हुनसक्छ होला,
क्रिएट गर्दैछ
म त यस्तो पनि लाग्दैछ कि त चुनाव कति सिधा सुधा मान्छेहरू हुन्छ नि त हाम्रो होइन, भित्र बसेर गइसकेर बाहिर आएर देखिन त क्यान्डल भन्ने भने पनि हुन्छ जस्तो लागिरहेको छ क्या मैले
त्यस्तो पनि हुनसक्छ।
त्यस्तो
है,
एनिवे, तर हाम्रो आज
अवस्था सिर्जना।
केही छैन।
चर्चाको केन्द्रबिन्दु चाहिँ कालिम्पोङ हो।
हो
अनि कालिम्पोङको चर्चा गर्नुभन्दा अघि योभन्दा अघि विधानपालिका चुनावमा चाहिँ कसले कति कति भोट पाएको थियो भन्ने बारेमा अलिकति चर्चा गर्छु है। त्यहाँबाट हामी कुराकानी सुरु गरौँ।
सुरु गरौँ।
ओके।
2021मा भागो प्रमो थिएन, त्यतिखेर विनय गुट थियो, त्यसलाई गोजो 2 पनि भनिन्थ्यो होइन।
टु
त्यतिखेर चाहिँ रुदेन लेप्चाले भागो प्रमोबाट जितेको होइनन्, यो विनय गुटबाट गोजोमो 2बाट जितेर रुदेन लेप्चा कालिम्पोङबाट विधायक बनेका थिए। उनको भोट थियो 58,206 है। अनि त्यसमा बीजेपीले पनि कन्टेस्ट गरेको थियो, त्यसमा शुभ प्रधान हुनुहुन्थ्यो उम्मेदवार, उहाँको 54,336 भोट थियो है। ठ्याक्कै कति भोटले
मोटामोटी राखिदिउँ 3870 भोट लगभग।
3870 भोटले होइन जितेको। त्यसमा आरबी भुजेल गोजोमोको अलग्गै एउटा क्यान्डिडेट थियो, उहाँको 31,856 भोट थियो। यो चाहिँ विशेष गरेर फर्स्ट सेकेन्ड थर्ड होइन भूमिका निर्वाह गर्ने पार्टीहरू भए। अब यसमा अरू पनि थियो, एनपिपीबाट पेन्जो
एनपिपी थिए पेन्जो गम्पु।
हो,
यस।
गम्पु थियो, उहाँको 1,805 थियो।
इन्डिपेन्डेन्ट उज्जवलहरू पनि
अनि यता सुङदेन लेप्चा पनि थिए 1,720। यता काङ्ग्रेसले यसपालि पनि उम्मेदवार दिएको छ, त्यतिखेर दिलीप प्रधान हुनुहुन्थ्यो 1,715।
क्यान्डिडेट दिएको छ। हजुर।
उज्जवल राई पनि हुनुहुन्थ्यो त्यतिखेर 1,562। भूपेन्द्र लेप्चा पनि हुनुहुन्थ्यो जसले चाहिँ 1,503 भोट प्राप्त गरेका थिए। अनि नोटाले चाहिँ 2,160 मत प्राप्त गरेको थियो। त्यतिखेर मूल भोटर्स थिए 2,05,460। अनि त्यसमा चाहिँ कुल मतदान चाहिँ भएको थियो 1,52,603। त्यसलाई चाहिँ चुनाव आयोगले चाहिँ 75% मत खसेको भनेर पनि भनिएको थियो।
हजुर हजुर।
अब ठ्याक्कै यसपालि चाहिँ कस्तो स्थिति छ भने एसआइआरको कारणले गर्दा धेरैजनाले चाहिँ मेरो भोट काटिने हो कि यसपालि चुनाव लगाएन भने, भोट लगाएन भने भन्ने हिसाबले सोध्छन् कि भन्ने किसिमको एउटा अनुमान गर्न सकिन्छ। त्यस कारणले यो भोट प्रतिशत बढ्न सक्छ।
हो,
यो बढेको भोट कसको पक्षमा जान्छ अहिले हामी केही पनि भन्न सक्दैनौँ होइन।
सक्दैनौँ। यस।
सही
अनि यसपालि फेरि नयाँ भोटर्सहरू पनि भाइ बहिनीहरू जोडिएका छन् जेनजी पुस्ताका। जेनजी पुस्ताले उठ्दै गरेका देखिएका उम्मेद्वारहरू मध्येमा कसलाई रुचाउने हो त्यो पनि हामीले अहिले तय गर्न सकिन्न। यसलाई हेरेर कालेबुङको अहिलेको परिस्थिति कस्तो देखिन्छ?
मलाई चाहिँ अब एउटा सामान्य अस्ति हामीले यो बारेमा अलिकति छोटकरीमा डिस्कस पनि गरेको थियौँ, किनकि आज कालिम्पोङ हाम्रो डिस्कसनको विषय भएर हामीले यसलाई आज
कुरा गरौँ।
अझ विस्तारमा गरौँ।
अलिकति डिटेली एनालाइसिस गर्न चाह्यौँ। मलाई चाहिँ अब सिधा क्यालकुलेसन हेर्दाखेरि अब शुभ प्रधान त्यति बेला एकजना भारतीय जनता पार्टीमा नयाँ इन्ट्रेन्ट है, लगभग अब टिकटको घोषणा हुनु भन्दाखेरि लगभग हप्ता दिन अगाडि उहाँ गोर्खा जनमुक्ति मोर्चाबाट भारतीय जनता पार्टीमा प्रवेश गर्नुभयो। त्यस हिसाबले हेर्दाखेरि उहाँले पाउनु भएको जुन चाहिँ 54,336 भोट छ त्यो चाहिँ प्योरली भाजपाको भोट हो, उनको भोट भन्दाखेरि भाजपाको भोट हो भनेर हामी विश्लेषण गर्न सक्छौँ है।
सक्छौँ।
अन्त अब यता डाक्टर आरबी भुजेलको जुन चाहिँ 31,856 भोट छ यो पनि प्योरली गोर्खा जनमुक्ति मोर्चाको भोट हो भन्ने हामी मान्न सक्छौँ।
मोर्चाको भोट हो भन्ने।
अब यसरी हामीले यो दुईटा जुन चाहिँ शुभ प्रधान अनि आरबी भुजेलको भोट मात्र हामीले जोड्यौँ भने पनि लगभग 85,000 86,000 भोट पुग्ने देखियो है। वेराज अब विनय गुटले पाएको त्यति बेलाको भोट छ 58,206 है। त्यसरी हेर्दाखेरि चाहिँ भारतीय जनता पार्टीलाई यो सिटमा पुरानो रिजल्टको आधारमा एउटा एडभान्टेज चाहिँ छ। किन भन्दाखेरि अब पार्टीको जुन चाहिँ कोर भोट छ, हामी यो मानेर चल्छौँ कि पार्टीको कोर भोट चाहिँ हत्तपत्त परिवर्तन हुँदैन, हत्तपत्त हलिँदैन। हामी एक्सपेक्ट गर्न सक्छौँ, अब मानिलिनुहोस् अब एउटा कुनै पोलिटिकल पार्टीले 40% भोट एउटा इलेक्सनमा प्राप्त गरेको छ भने त्यो घटेर 30% सम्म आउन सक्ला, तर त्यसलाई घटेर हामी 10% भएको अथवा 15% भएको त्यो त्यस्तो अपेक्षा सायद हाम्रो हुँदैन। त्यस हिसाबले हेर्दाखेरि रुदेन लेप्चालाई एउटा निकै ठुलो च्यालेन्ज नै पार गर्नुपर्ने देखियो यहाँनिर है। साथमा अब अर्को कुरा के छ भन्दाखेरि यहाँनिर मलाई यो पनि अचम्म लागिरहेछ योपालि कालिम्पोङमा। त्यति बेला कालिम्पोङमा धेरैजना स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्थ्यो, कम्ती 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 भोट उहाँहरूको बिचमा बाँडिएको थियो। तर अहिलेसम्म मलाई लाग्छ अब अनुमानहरू आउँदैछ कि सोनाम याखाले इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा चुनाव लड्न सक्छन् अथवा अनिल लोप्चनले पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा चुनाव लड्न सक्छन् भन्ने हल्ला आइरहेछ। तर अहिलेसम्म डिक्लेयर गरेर इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा कालिम्पोङ सिटबाट कोही पनि आएको छैन है।
आधिकारिक रूपमा आएको छैन।
यो इन्ट्रेस्टिङ लागिरहेछ मलाई।
आइहालेको छ।
अर्को चिज के हो भन्दाखेरि तर हामीले अब यो कुरा पनि बिर्सिनु हुँदैन कि जुन चाहिँ भोटर प्याटर्न छ अथवा भोटरको एउटा कुनै पनि उम्मेद्वारलाई जुन चाहिँ चयन गर्ने जुन चाहिँ प्रक्रिया हुन्छ त्यो लगातार रूपमा चेन्ज भइबस्छ। त्यति बेलाको समयको माग कस्तो थियो र अहिलेको समयको माग कस्तो छ, उनीहरूले भोट हालेको पार्टीले कति हदसम्म उनीहरूको विश्वास पुरा गर्न सक्यो र कति हदसम्म गरेन, त्यो सेन्समा हेर्दाखेरि अब हामीले दुवै पक्षलाई तराजुमा राखेर तौलिनु पर्ने हुन्छ, रुदेन सादा लेप्चालाई पनि अनि भारतीय जनता पार्टीलाई पनि है। अन्त अब मामला चाहिँ अब अलिकति इन्ट्रेस्टिङ नै छ, किन भन्दाखेरि अब म चाहिँ के मान्छु भने पर्सनली मेरो विचार चाहिँ के छ भन्दाखेरि चाहिँ सिन्स अब भारतीय जनता पार्टीले अहिलेसम्म पहाडको लागि केही पनि गरेको छैन, एन्टी इन्कम्बेन्सी फेस गरिराखेको छ होइन। प्लस अब यता रुदेन लेप्चा जिटिएको सत्तामा उनको पार्टी छ होइन। त्यस अर्थमा हेर्दाखेरि चाहिँ एडभान्टेज डिसएडभान्टेज लगभग लगभग
दुईपट्टि उस्तै उस्तै छ।
उस्तै उस्तै नै देखिन्छ।
मलाई चाहिँ के लाग्यो भने नि, ठ्याक्कै भनेको जस्तै दुईवटा भोट मिलाएर हामी 84-85 हजारकै जुन आँकडा हेरौँ न, यो लेखनाथले 85 हजारकै आँकडालाई लिएर यहाँ कुरा गरिरहेछ। तर चुनावपछि गोर्खा जनमुक्ति मोर्चाको जुन यो विमल गुरुङको जुन 31,000 जुन भोट थियो, यसमा त अधिकतर भनौँ भने भागोप्रमुखमा गइसकेको छ, पार्टीमा पनि पसिसकेको छ। अनि रल आदि भोट आइजिजेएफमा पनि गएको छ, केही बाँचेका छन् विमल गुरुङकोमा, हो, केही भाजपामा पनि गइसकेको छ हो। अनि अनि अब यो शुभ प्रधानले पाएको जुन भोट छ, यो भोटबाट पनि यही समयमा पनि भाजपाका कार्यकर्ताहरू धेरै असन्तुष्ट थिए, कतिजनाले त हालेन पनि होला कि शुभ प्रधान भोटमा उठ्दाखेरि पनि यो विवाद भयो, अनबन भएको हो।
यस यस हो।
अनि कहीँ न कहीँ मलाई लाग्छ यो फाइदा चाहिँ यो काटिनाले गर्दाखेरि रुदेन लेप्चालाई यसको फाइदा पुग्छ जस्तो लागिरहेछ। तर अब सबैभन्दा ठुलो फ्याक्टर कहाँ आइरहेछ भने आइजिजिएफले जुन क्याडर जुन उम्मेदवार दिएको छ, आइजिजिएफ अब यहाँ पहिलेको भन्दा अझ दह्रो भएर अघि आइरहेछ। अब यो आइजिजिएफ आउँदाखेरि यहाँदेखि रुष्ट भएको अब के अरे रुदेन लेप्चासम्म जान नसकिने भोटहरू चाहिँ अब आइजिजिएफले सिधै पाउँछ आशा देखेर। त्यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ आइजिजिएफ अब बीजेपीलाई यहाँबाट सिटबाट उठालेर जिताउनुमा चाहिँ आइजिजिएफ ठुलो फ्याक्टर हुन्छ कि हुँदैन जस्तो मलाई लागिरहेछ क्या यो हेर्दाखेरि चाहिँ।
बहुत ठुलो फ्याक्टर हुनेवाला छ, बहुत ठुलो फ्याक्टर हुनेवाला छ यस अर्थमा पनि कि अब जस्तै उमेश दाको आफ्नो एनालाइसिस छ यहाँनिर कि गोर्खा जनमुक्ति मोर्चाको धेरै काडरहरू आइजिजिएफले तानेको छ आफ्नो पार्टीमा है। तर हामीले यस अर्थमा पनि त हेर्नु पर्यो कि शुभ प्रधानको जुन चाहिँ 54,000 भोट छ, त्यो 54,000 भोटभित्रै आइजिजिएफको भोट पनि त छ।
हो।
किन भन्दाखेरि त्यति बेला अजय एडवर्ड त जेएनएलएफसँग हुनुहुन्थ्यो। जेएनएलएफ ले त्यति बेला भारतीय जनता पार्टीको क्यान्डिडेटलाई तिनैवटा विधानसभा सिटमा सपोर्ट गरिरहेको थियो है। त्यस अर्थमा हेर्दाखेरि चाहिँ तर अब हेरौँ है इलेक्सन कसरी अगाडि बढ्दै जान्छ।
अब यहाँ देखिने भनेको चाहिँ अब यहाँ अघि हामीले रुदेन लेप्चा अनि बीजेपी, मैले भागु ब्रह्म र बीजेपी दुईटा खस्किँदै गएको लोकप्रियता होइन को बारेमा हामीले धेरै चर्चा गऱ्यौँ।
हामी
किन त्यस्तो भइरहेछ भन्दाखेरि चाहिँ बीजेपीले जनतामा राखेका कुनै पनि मुद्दालाई सम्बोधन गर्न सकेन। यसपालि नसकेको कारणले गर्दाखेरि मानिसहरू निराश छन्। यद्यपि यसपालि बीजेपीको न्यारेटिभलाई हामीले विश्वास गर्नु भने त्यो न्यारेटिभले कतिको त्यो तल्लो तहसम्म प्रभाव पार्न सक्छ हामीलाई थाहा छैन होइन। तर इन्टरलोक्युटर आएको छ, मुद्दामाथि बहस हुँदैछ, चुनाव सकेपछि डेफिनेटली एउटा नयाँ एउटा व्यवस्था चाहिँ हुन्छ भन्ने किसिमको न्यारेटिभ फैलाइएको छ।
व्यवस्था।
अब यो यसले गर्दाखेरि जिटिए भन्दा चाहिँ त्यो व्यवस्था राम्रो हो कि भन्ने पक्षमा मानिसहरूको साइकोलोजी गयो भने मानिसहरू बीजेपीतिर होइरहन सक्छन् होइन, भने विश्वास गर्न सक्छन्, मत त्यतातिर कन्भर्ट हुन सक्छ होइन।
हो, यस यस हो।
क्रिटिकल्ली हाम्रो तल्लो जुन चाहिँ लेयर छ, आम मानिस जसले चाहिँ अधिकांश भोट हाल्छन्, जसले चाहिँ धेरै लामो विचार विमर्श पनि गर्दैनन्, आलोचना पनि गर्दैनन्, राम्रो नराम्रोहरू पनि खुट्याउँदैनन् होइन, उनीहरूमा चाहिँ यो कुरा कसरी पुगेको छ, उनीहरूले भट्याउँदै गरेको नारा त्यसले फरक पार्छ कि भन्ने लागेको छ मलाई है।
Okay okay yes yes.
एउटा चाहिँ त्यो भयो। अब अर्को चाहिँ के भयो भने जिटिए जुन चाहिँ छ यसको विशुद्ध नारा थियो विकास, तर विशुद्ध नारा हुँदा हुँदै पनि योबाट गरिएको विकास देखिने किसिमको के पनि छैन, देखिँदैन। जिटिएको जुन चाहिँ सम्झौता थियो, सम्झौतामा कबुलेका जति पनि चिजबिजहरू छ, त्यहाँ कुन कुन विकासहरूको कुराहरू उल्लेख गरिएको छ कि तिमीले सम्झौता गर्यो भने तिमीले यो पाउँछौ, त्यो पाउँछौ, यो पाउँछौ भनेर जुन लामो लामो फेरिस्त बनाइएको छ, त्यो फेरिस्तभित्रका 2% 3% विकास पनि यो जिटिएले गर्न सकेको छैन।
हो।
जुन रुटिन विकास छ, सेन्ट्रलको प्रोजेक्ट, स्टेटको प्रोजेक्ट होइन मात्रै, त्यसलाई चाहिँ के भन्नु, त्यसलाई निगरानी गर्ने अथवा त्यसलाई चलाउने मेकानिजमको रूपमा मात्रै जिटिए बसेको छ।
हो।
त्यस कारणले गर्दाखेरि यो त पर्याप्त भएन हामीलाई भन्ने किसिमको एउटा भावना मान्छेमा निर्माण भयो। अर्को चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने जिटिएले चाहिँ यो चियाबारीको श्रमिकहरूको जमिन, हिजो मात्रै पनि दार्जिलिङको उम्मेद्वार विजय कुमार राईले पनि त्यो कुराहरू खुलाए होइन।
बहुत ठुलो कुरा हो, गम्भीर कुरा हो।
उनको कुरा अनुसार हो भने त जितेर जाने बित्तिकै सबभन्दा पहिलो प्रमुख प्रमुख के के गर्ने भन्दाखेरि चाहिँ ती प्रमुखहरूमध्ये एउटा त्यो प्रमुख पनि थियो जो चाहिँ 5 डिसेम्बर हो।
हो। हो।
सर्वे गर्नुपर्छ, सर्वे गरिसकेपछि ल्यान्ड रिफर्मको रेकर्डमा राखेपछि चाहिँ त्यसपछि दिने, जमिनको पर्चापट्टा दिने भनेको छ। तर यतापट्टि स्किम छ, त्यो स्किम चाहिँ खारेज भएको छैन भनेपछि दिने भनेपछि त्यो त खारेज नभए कि स्किम नै लागू हुन्छ।
कि त जसको जति जति जमिन छ त्यसलाई त्यति त्यति जमिनको पर्चापट्टा दिन्छु भनेको हो भने यतिखेर भागु प्रमुखले अथवा जिटिएले यो स्किम खारेज गरिसकेको हुनुपर्ने हो।
त्यस्तो त भनेको छैन फेरि।
त्यस्तो त भनेको छैन। जिटिए फेरि खारेज गर्ने ठाउँमा पनि छैन, किनभने त्यो स्किम लागू गर्ने कमिटीमा छ।
हो।
कमिटीमा जिटिए जो आफै एउटा निकाय, स्वतन्त्र निकाय हो, होइन?
ठ्याक्कै दाजु तपाईँलाई रोकेँ नि, अलिकति रोकेँ कि डिस्टर्ब गरेको होइन। एउटा अचम्म चाहिँ मलाई के लाग्यो भने नि, विजय सरले एउटा कुरा भन्नुभयो क्या त्यहाँ, यो जमिन चाहिँ नापजोक गरेर चाहिँ सरकारले लाने होइन भनेर भन्नुभएको छ, तर फेरि ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा जान्छ भन्नुभएको छ। भन्नुको मतलब त्यहाँ जानु नै सरकारी।
होइन, विजय कुमार राईलाई उहाँले स्किम पनि पढ्नु भएको छैन, उहाँले नोटिफिकेसन पनि पढ्नु भएको छैन। उहाँले स्वतःमा देखेको कुरा जे छ त्यसलाई टिप्नु भएको मात्रै हो। उहाँकोमा त्यत्रो ज्ञान छ जस्तो मलाई लागेन। नत्र भने यतिखेर चाहिँ हामीमाथि लाग्ने सबैभन्दा ठुलो आरोप भनेको यो छ। यो चाहिँ के हो त भनेर चाहिँ यतिखेर चाहिँ पत्र पत्र के लाएर बसिसकेको हुनुपर्ने हो नि त। साँच्चीकै जेन्युन एउटा उम्मेद्वार, जेन्युन साँच्चीकै पहाडको माया गर्ने मान्छे हुनु भने त त्यसरी बसेको हुनुपर्ने हो नि त। तर उहाँले सर्फेसमा जो आम मानिसहरूले जे भन्छन् त्यही मात्रै भन्दैछन्।
फेरि अचम्म कुरा मलाई के लाग्यो भने यो मुद्दा त जनताले ठुलो मासमा आएर विरोध गरिसकेपछि अनित थापाले त ज्यूले त सेरेन्डर गरेको हो नि त, जनताले चाहेको छ यसलाई नकारेको छ भन्यो नि त। अनि अब उहाँले त त्यो नोटिफिकेसन लिएर आउनु पर्ने हो नि त, जतिको तति दिन्छु भनेर होइन, त्यहाँ त सर्वे मात्रै पो भनेछ त होइन भन्नुहोस् त, तर जति छ तिम्रो त्यति दिन्छु भनेर त होइन।
हो। अब सर्वे के को लागि भन्दाखेरि चाहिँ जोसित जति जमिन छ उसलाई उत्तिकै जमिनको पर्चापट्टा दिन्छु भनेर नोटिफिकेसन निस्क्यो भने सर्वे गर्नु कसले दिँदैन र? सर्वे गर्नुमा कसले रोक्नेवाला छैन, होइन?
हो, छैन छैन।
तर त्यसो चाहिँ नभन्ने, यता स्किम निस्किएको छ, स्किमले चाहिँ खालि 5 डिसिमल भनेछ, अनि यता चाहिँ सर्वे चाहिँ पहिला गरौँ न, सर्वे चाहिँ पहिला गरौँ न।
भन्छ।
सर्वे गरेर सरकारको खातामा हालिसकेपछि, वान्स एकपल्ट हालिसकेपछि जिटिएले विरोध गरेर निस्किन्छ र त्यो निस्किनेवाला छैन। अनि फेरि जिटिएमा त्यस्तो खालको क्षमताको कुनै पनि नेता छैन जसले ममता ब्यानर्जीको अघि बसेर यस्तो जेन्युन कुरा राख्न सकोस्। ममता ब्यानर्जीको सामु उभिन डराउनेहरूले आर्ग्युमेन्ट गर्ने झन् कुरै आएन।
हो, कुरै छैन।
त्यस कारणले यो भावना भारतीय प्रजातान्त्रिक मोर्चालाई लिएर उत्पन्न भएको छ।
सही।
ओके, कालिम्पोङमा फर्केर आउँ। जस्तै अब यो जुन चाहिँ 5 डेसिमल जमिनको मुद्दा छ, कालिम्पोङमा कति टोटल कति चिया बगान हो उमेश?
छवटा।
6वटा चिया बगान छ। त्यस मात्र त्यो सेन्समा हेर्दाखेरि भोटर्सहरूको सङ्ख्या लगभग हामीले एक्ज्याक्ट त्यसको फिगर निकाल्न सकेनौँ, तर मलाई लाग्छ 15-20 हजार भोटर यहाँनिर यो यहाँ देखिन सक्छ होइन, यति भोटर हुन सक्छ। त्यति धेरै असर पार्दैन होला। तर यहाँनिर असर पार्ने कुराहरू चाहिँ, इस्युजहरू चाहिँ के के हो उमेश दा, तपाईँलाई के लाग्छ?
होइन नि, यो कालेबुङको चिया बगान असर पार्दैन भनेर जुन कुरा गर्दैछ नि यो लेखनाथले, म त अझै ठुलो असर पार्छ जस्तो लाग्दैछ। किनभने म कालेबुङको चिया बगानहरूमा घुम्दाखेरि सामाबियोङ टी स्टेट जो यता जुन छ नि, त्यहाँ म घुम्दाखेरि चाहिँ अहिले के भइरहेछ भने चाहिँ मान्छेहरूले जुन विशेष गरी युथले, युवाहरूले आफ्नो त्यो जुन जति पनि ओगटेका जग्गाहरू छ, चिया बगानहरू छ, त्यहाँ चाहिँ आफूले चिया खेती गरिरहेछन् आफूले आफ्नो, अनि त्यो चाहिँ उनीहरूले 90 रुपियाँ 100 रुपियाँ गरेर किलो बेच्छन्। अब हेर्नुहोस् है, अनि अब त्यो जमिन गयो भने अब यहाँ त अघि तपाईँको जुन कुरा आइरहेको थियो त्यहाँ ममता ब्यानर्जीको यो कुरामा शङ्का गर्ने ठुलो अर्को कुरा के आउँछ भने रोशन गिरीले जब कुरा उठान गरेको चियाबारीको उयसलाई लिएर चियाबारीको जमिन म दिएँ भने म चाहिँ कहाँ विश्वास गर्नु भनेर त वक्तव्य त दिएको हो नि त मुख्यमन्त्रीले।
हो,
धेरै किसिमको वक्तव्यहरू छ जसले चाहिँ सन्देह उत्पन्न गर्छ।
यो त बिर्सन सक्दैन नि त।
गर्छ।
गर्छ।
अनि अर्को कुरा चाहिँ अब होइन, लेखनाथको कुरा चाहिँ के हो भने हाम्रोमा खालि 6वटा चियाबारी छ, त्यसले चाहिँ
इलेक्टोरली चाहिँ अब त्यसले कति क्षति गर्छ प्रजातान्त्रिक मोर्चा?
20-25 हजार भोट त्यता होला, त्यसलाई त दखल गर्ने भयो, बाँकी रेस्ट जति पनि भोटर छ उसलाई चाहिँ त्यसको इस्युले छुँदैन कि भन्ने होला। तर अब हाम्रो गोर्खाहरू चाहिँ के छ भने मूल पहाडको पुरापुरी जनसङ्ख्या मध्ये 70% चियाबारीमा भएको हुनाले त्यो मूल जमिन नै सरकारको हातमा गएपछि सरकारको इकोनोमी, हाम्रो इकोनोमी, हाम्रो जमिन, हामी जम्मै कुरा सरकारको हातमा जाने रहेछ भन्ने किसिमको भएछ।
हो।
त्यसको लागि त त्यो 6वटा चियाबारीदेखि बाहिरका मानिसहरू पनि चिन्तित नै छन्।
हो।
अर्को कुरा चाहिँ के छ भने कालिम्पोङ आफ्नै टाउनकै मात्रै कुरा गऱ्यो भने डिआई फन्डको कुराहरू छ, यहाँ पनि जमिनको सवालहरू छ, अनेक किसिमको स्टाटसको जमिनहरू छ कालिम्पोङमा, होइन। हामीले देख्दै थियौँ रुदेन लेप्चा चाहिँ डिएमलाई मेमोरेन्डम दिन जाँदै थियो डिआई फन्डको लागि।
उल्टा उल्टा काम।
इनफ्याक्ट अब मैले अघि हामीले रुदेन सादा लेप्चाले 2021को चुनाव लड्दाखेरि उनको पार्टीले निकालेको इलेक्सन मेनिफेस्टोलाई जस्ट सरसर्ती हेर्दाखेरि सबैभन्दा
त्यो मेनिफेस्टोमा के के रहेछ
यहाँ मेरोमा एउटा पन्ना छ मेनिफेस्टोको, यहाँहरूलाई पहिला सुनाइदिउँ न, होइन।
त्यसपछि त्यसलाई कन्टिन्यू गरौँ।
गोर्खा जनमुक्ति मोर्चाले जुन निकालेको छ 52 बुँदे निकालेको छ है। यो मेरोमा चारवटा मात्रै म यहाँहरूलाई भन्छु।
प्रमुख मात्रै
प्रमुख जमिनको मालिकाना अधिकार 1 नम्बर,
प्रमुख छ भनेपछि अब यसमा डिआई फन्डको कुरा आयो,
A5 decimal DI फन्ड यताउति आयो।
सबै यसो भन्दैछु।
सबै आयो।
दार्जिलिङ पहाडका चियाबारी, कुइलेनबारी, वनबस्ती, डिआई फन्ड, डेभलपमेन्ट एरिया लगायत सहरी क्षेत्रका सरकारी जमिनमा बसोबासो गर्दै आउने आम नागरिकहरूको जमिनको सरकारी दस्तावेज पर्जापट्टा दिलाइनेछ। प्रयास भनिएको छैन, दिलाइनेछ भनेको छ त यहाँ। हेर्नुहोस् है,
यो 5 वर्षभित्रमा दिलाइएन, एक नम्बर त यही
ओके
हेर्नुहोस्।
फेल भयो। अझ
2 नम्बर महकुमा क्षेत्रहरूको बढोत्तरी है, कहाँ कहाँ कुन कसरी भन्दा दार्जिलिङ पहाडवासीलाई प्रशासनिक सुविधा प्रदान गर्नको निम्ति दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्लाभित्र अझ थप महकुमाहरू बनाइनेछ।
ओके।
जे पनि बनाइएन, यो पनि फेल।
यो त फेल्ड हो यो त।
कालेबुङ जिल्ला अन्तर्गत कालेबुङ सदर महकुमा, अलगडा पेदोङ महकुमा, गोरुबथान कुमाई झोलुङ महकुमा बनाइनेछ। दार्जिलिङ जिल्ला अन्तर्गत बिजनबारी महकुमा, तकदा मङ्पू महकुमा आदि बनाइनेछ।
ए पार्टीको, यस यस ओके।
मिरिक सौरेनी महकुमालाई महकुमाको पूर्ण दर्जा दिलाइनेछ।
त्यो छोडिदिउँ, त्यसलाई एक्सेप्सनको रूपमा राख्यौँ, दार्जिलिङ यसको पऱ्यो होइन।
छोडिदिउँ। र त छुनु त छुए हो होइन।
ओके, छोएको छ। यस
खण्ड विकास जिल्ला खण्ड विकास क्षेत्रहरूको बढोत्तरी सबैभन्दा ठुलो मुद्दा यो भइरहेछ, किनभने 44 र 45 नम्बर सबस्टेटलाई लिएर गोरुबथानलाई, तर त्यो पनि फेलर भयो, छोडियो क्या।
ओके। कालिम्पोङमा त यो त
4 नम्बर ग्राम पञ्चायत अनि पञ्चायत समितिहरूको बढोत्तरी हो। अब यी मुद्दाहरू छन्, चारवटा मेन मुद्दाहरूमा रुदेन लेप्चाले कुन मुद्दामाथि काम गर्यो होला त?
पञ्चायत र पञ्चायत समिति त प्रक्रियागत कुरा भइगयो, त्यो त गरिरहनु परेन, जति छ त्यो। अब पछि के अरे डिलिमिटेसन भइसकेपछि क्षेत्रहरू बढ्यो यताउति भयो भने नि यस कुराहरूमा सबै कुराहरूमा फेरबदल आउँछ। मूल कुरा चाहिँ यहाँनिर रहेको कालिम्पोङ जिल्ला महकुमाको निर्माण, खण्डहरूको निर्माणको चाहिँ हो, अर्को हो पर्जापट्टा। यो दुईटा चाहिँ मूल मुद्दा थियो त्यतिखेर।
ओके।
भनेपछि यो मूल मुद्दै अहिलेसम्म एड्रेस भएन, होइन।
एड्रेस भएन।
हजुर।
अनि यो मुद्दालाई लिएर जो यहाँ मेनिफेस्टोमा लेखिएको मुद्दाहरू थियो, यो मुद्दालाई लिएर रुदेन लेप्चाले कुनै दिन सदनमा विधानपालिकामा बोलेको हामीले देखेनौँ,
उहाँले उपस्थिति हाजिरा लाउनु भयो।
कुनै दिन पनि हाजिरा लगायो तर कुनै दिन बोलेको देखेनौँ। बोल्दै नबोलेपछि कसरी यो कुराहरू चाहिँ वचन चाहिँ पुरा गर्न सक्छ त?
ओके।
यतातिर बोल्नु चाहिँ बोलेन, उल्टा बङ्गाल सरकारले बनाएको स्किम लागू गर्ने कमिटीमा जितेर राखिदियो। कसरी, कहिले मिटिङ भएको थियो त्यो कमिटीमा बस्नुको लागि? अवश्य नै यो सुझबुझमा भएको भनेपछि रुदेन लेप्चाले विधानपालिकामा गएर यो काम फत्ते गर्न नसक्दो रहेछ भन्ने कुरा त अघिल्लो टेन्युरले नै बतायो।
मलाई त दा पुरा आशा लागेको थियो नि, किनभने उता भाजपाको दुईजना एमएलए उनीहरू त बोलेर मात्रै हो, किन रुदेन सादा लेप्चासित त सरकार छ नि त, ममता ब्यानर्जी छेउमा छन् होइन। उहाँले त नबोले तापनि कागज लगाएर यस्तो भएको छ म्याम हेर्नुहोस् होइन, दिदी देखिए छिराउनु सक्थ्यो भने सत्ता छ, किनभने उनीहरू सरकारसँग मिलेर काम गर्ने। अब यो 5 वर्षसम्म गर्न सकिएन यति ठुल्ठुलो मुद्दा। अनि त्यहाँ मात्रै होइन, शिक्षामा हेरौँ बेहाल अवस्था भइरहेछ, अस्पताल हेरौँ बेहाल अवस्था भयो, के चाहिँ भयो त 5 वर्षमा?
केही पनि भएको छैन। यो
तर मलाई यस्तो पनि लाग्छ, कि यो न्यारेटिभ अलिकति ठिक छैन जस्तो पनि लाग्छ हाम्रो।
अनि
यो हामीले एमएलए इलेक्ट गरेर उसलाई 5 वर्षको लागि पुरापुरी आफ्नो कामबाट रिहाई दिँदैछौँ जस्तो पनि लाग्छ। म पर्टिकुलरली त्यो एमएलएहरूको कुरा गर्न चाहन्छु जो चाहिँ अपोजिसन पार्टीमा हुन्छ सदनमा, होइन?
लेगेसी
अब हामी हर्कबहादुर छेत्रीको कुरा गर्छौँ।
अपोजिसन बेन्चमा
कालिम्पोङको प्राय सबै जनताले नै उनको कामको तारिफ गर्छन्, होइन? हर्कबहादुर छेत्रीको टेन्योर हामीले हेऱ्यौँ भने 2011देखि 2016सम्म, होइन?
त्यो बिचमा उहाँले एजुकेसनमा पर्टिकुलरली मलाई चाहिँ सबभन्दा सिग्निफिकेन्ट चाहिँ एजुकेसनमा लाग्छ होइन, यहाँनिर इन्फ्रास्ट्रक्चर निर्माण, नयाँ नयाँ कलेजेसहरू ल्याउनु होइन, त्यो काम उनले कस्तो समयमा गरे? यस्तो समयमा जति बेला विमल गुरुङ भारतीय जनता पार्टीसँग पुरापुरी थियो अनि स्टेटसँग लगातार रूपमा झगडा गरिरहेको थियो। अनि त्यो सेन्समा हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब स्टेटमा जित्ने पार्टी समर्थित पार्टीले नै यहाँबाट जित्नुपर्छ भन्ने अनिवार्य छैन, तर एमएलएले आफ्नो स्केलबाट आफ्नो क्षेत्रको लागि के गर्नु सक्छ भन्ने कुरा चाहिँ उनको डिप्लोमेसीमा होइन, उसको काम गर्ने जुन तरिका छ त्यो तरिकामा डिपेन्ड गर्छ कि जस्तो पनि लाग्यो।
छैन।
जस्तै हामी अघि रेणुलिना सुब्बासँग बात गर्दै थियौँ, जस्तै यस यस
अहिले मैले त्यही पोइन्टमा आउन अलिकति लिगेसीपट्टि पनि जाउँ न हामी होइन।
यस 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 हो,
यो के अरे रेणुलिना सुब्बाको दुई उयसमा टर्ममा हो, 1977 र 1982 को यो जुन दुईटा टर्ममा चाहिँ उहाँको कालेबुङ प्रतिको चाहिँ योगदान ठुलो छ है।
दुई टर्म।
यो के अरे अघि लेखनाथलाई कुरा गर्दै थियो, पेस्तल लिएर गएको कुरा, टुमलेट बोकेर गएको कुराहरू होइन, विभिन्न यस्ता ठाउँमा डुवर्ससम्म नेपालीहरूलाई त्यहाँनिर अलिकति ओला एला होचो हुँदाखेरि उहाँ गएर बोलिदिने कुराहरू अघि आइरहेको थियो नि त।
यस यस हो। हजुर हजुर।
यो लेखनाथले अलिकति कुरा गर्दै कस्तो लाग्यो?
रेणुलिना सुब्बाको मलाई प्रेजेन्स कालिम्पोङमा विशेष गरी विधानसभामा, बङ्गाल विधानसभामा मलाई एकदमै सिग्निफिकेन्ट लाग्छ। यस अर्थमा पनि कि उनी एकजना महिला विधायिका हुनुहुन्छ है। अनि अब दार्जिलिङ कालिम्पोङको पानीको समस्यालाई लिएर अब यो मलाई चाहिँ लाग्थ्यो, अब म कालिम्पोङ पहिलोपल्ट आउँदाखेरि चाहिँ यहाँनिर रेणुलिना सुब्बाको बारेमा कुरा हुँदाखेरि दुई तिनवटा हल्लाहरू कथा जस्तो भएर फैलिन्थ्यो यहाँनिर है। मलाई लाग्थ्यो कि यो चाहिँ जस्ट अब मान्छेले आफै क्रिएट गरेको, किनभने अब प्राय राजनीतिज्ञहरूको आसपासमा त्यस्तो कतिवटा हल्लाहरू फैलिने गर्छ नि त, यो प्लास्टिकको पिस्तोल, टोय पिस्तोल बोकेर सदनमा। अब किन भन्दाखेरि अब उनी एकजना इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्थ्यो होइन, बङ्गालमा त्यति बेला लेफ्टको गभर्मेन्ट चलिराखेको थियो अनि उनले लगातार रूपमा मजदुरहरूमाथि भएको जुन ज्यादती छ, पुलिसको ज्यादती, त्यो विषयलाई लिएर लगातार रूपमा सदनको ध्यान आकर्षित गर्न खोजिन्। तर जब उनी सक्सेसफुल भएनन् त्यति बेला उनी टोय पिस्तोल लगेर चाहिँ सदनको ध्यान आकर्षित गर्नको लागि काम गरे।
होइन, ध्यान आकर्षण गर्न सकिने रहेछ नि त।
यस यस
भोक हडतालसम्म
मुद्दालाई अगाडि राख्नुको लागि जनतामाथि प्रतिबद्धता जुन चाहिँ देखाइएको छ त्यसलाई इन्क्यास गर्नुको लागि हो भने त एउटा प्रतिनिधिमा त्यो एउटा भिजन हुने रहेछ नि त, होइन? तरिका भनेकै अपनाउन सकिने रहेछ भन्ने कुरो इतिहास त हामीसँगै छ,
सकिन्छ हो, यस,
छ।
होइन त?
आफ्नो आफ्नो तरिकाले काम गर्ने।
तर यहाँ हर्कबहादुर छेत्रीदेखि यता कुनै पनि विधायकको त्यो खालको चरित्र हामीले देखेनौँ, होइन त?
हो।
त्यस कारणले गर्दा रुदेन चाहिँ टेस्टेड भयो, रुदेन लेप्चा भागु प्रमुख चाहिँ टेस्टेड भयो। अब यहाँनिर चाहिँ कुरा के आयो भने रुदेनले त गर्न सकेन भन्ने त छ, भागु प्रमुखसँग अर्को अप्सन पनि छैन रुदेन लेप्चा बाहेक अरूलाई दिने, किनभने सबभन्दा बेसी पैसा रुदेनसँग छ।
100 जना करोडपति बनाएका छन् उहाँले।
कतिजना करोडपति बनाए पनि भन्छन् होइन, बनाउनु पर्ने चाहिँ बेरोजगारहरूलाई दिनु, रोजगारको अवसर निर्माण गर्नुपर्ने हो होइन।
हो।
तर उहाँले चाहिँ ठेकेदारहरू जन्मायो। ठेकेदारको फेरि चरित्र अलिक फरक हुन्छ, उहाँहरूसँग ठेकेदारसँग चाहिँ करप्सन जोडिन्छ जहिले पनि होइन। ठेकेदारहरू सबैजना करप्ट हुन्छ भन्ने पनि होइन होला, तर यो पारम्परिक हिसाबले हामीले
होइन होइन,
परम्परा त्यस्तै छ हो,
हेऱ्यौँ देख्यौँ,
समाज निर्माणको एउटा पक्ष हो।
होइन, मान्छेको हेर्ने नजरिया त्यही छ, एकदमै यही नजरिया।
नजरिया पनि त्यस्तै छ कि होइन। एकजना मान्छे चाहिँ दुई तिनवटा काम गर्ने बित्तिकै हठात कसरी धनी हुन्छ र है?
सही हो।
त्यसको मतलब त त्यस्तो धेरै जनतामा आएको पैसा चाहिँ धेरै काटेर हो नि त, होइन त?
हजुर, साँच्चै नै
हो।
धनी भइहाल्छ।
कति ठुलो कुरा हो।
अब त्यस्तो चाहिँ धनी हामीले चाहिँ यस्तो खालको धनीहरूको निर्माण गर्दैछौँ भन्दैछ। हामीले त हुनुपर्ने चाहिँ गरिबको जुन चाहिँ रेसियो छ त्यसलाई चाहिँ कसरी अझै माथि उखास्ने, प्रतिनिधिले त्यसमा चाहिँ कस्तो भूमिका निर्वाह गर्ने होला भनेर चाहिँ अपेक्षा गर्ने हो नि त।
करोडपति।
धनीहरूको निर्माण, ठेकेदारको निर्माण साह्रै ठुलो घटना हो जस्तो हामीलाई लाग्छ। यसले सोसाइटीलाई केही पनि फाइदा पुग्दैन क्या।
होइन, अर्को एङ्गलबाट हेर्दा ठुलो घटना हो नि दाजु यो। 5 वर्षमा एकजना मान्छे तपाईँ करोडपति हुनुहुन्छ, 5 वर्षमा तपाईँ करोडपति भयो भने करोडपति हुनुलाई कति वर्ष लाग्छ भनेर म रासिन दोकानतिर जान्छु, कहीँ मरवाडी ठुल्ठुलो मान्छेहरूलाई सोध्छु, अरू कन्ट्र्याक्टरहरू छन्, तिमीहरू त उहिलेदेखि कन्ट्र्याक्टर गर्दै आएको है, करोडपति हुनुलाई त 5 वर्ष मात्र लाग्दछ, अहिले त तिमीहरू त अरबपति हुनुपर्ने हो त भनेर त्यो आँकडाको हिसाबमा म कुरा गरेँ क्या उनीहरूसँग। कसरी हुन्छ 5 वर्षमा करोडपति, 5 वर्षभित्रमा कसरी हुन्छ भन्नुहोस् त। अनि त्यो त सिधा साधी नै गएन।
त्यो त त्यही हो, सिधा सिधी भयो, जनताको पैसा लुटेरै हुन्छ।
अनि
अनि यो कारणले गर्दा भएको क्रममा अनित थापासँग अर्को उपाय नै थिएन। रुदेनलाई कट गर्नै नसक्ने स्थिति हो अनित थापाको, किनभने दिएन भने फेरि रुदेन लेप्चा हाम्रो दार्जिलिङको राजनीतिको परम्परामा चाहिँ के छ भने सुभाष घिसिङलाई ढालेर विमल गुरुङ स्थापित भएका हुन्, विमल गुरुङलाई ढालेर विनय तामाङ स्थापित भएका हुन्, विनय तामाङलाई ढालेर अनित थापा स्थापित भएका हुन्।
अनित थापा अब
अनि अनित थापालाई ढालेर रुदेन स्थापित हुँदैन भन्ने के ग्यारेन्टी छ? त्यस कारणले गर्दाखेरि पनि यसपालिको यो अब खराबै भए तापनि छैन, गरेन, 5 वर्षमा केही दिनै सकेन, तरै पनि टिकट दिनै पर्ने बाध्यता भयो क्या।
म तपाईँलाई मलाई मनोज दाले भन्नुभएको यो कुरा कति बेला भने मेरो दिमागमा पसेको थियो भन्दाखेरि नि, अब रुदेन सादा लेप्चाको एउटा बयान एकदमै ज्यादा विवादास्पद रह्यो होइन, अहिलेको युवाहरू चोटा हुनुपर्छ, त्यसको सन्दर्भ बुझाउनुको लागि मान्छेहरूले चाहिँ जस्ट अब त्यसलाई मात्र टिपे अनि उनलाई धेरै आलोचना पनि गरे, तर मलाई चाहिँ त्यो सन्दर्भलाई बुझाउनुको लागि उनले जुन उदाहरण दिएका थिए विमल गुरुङको, त्यो बहुत सिग्निफिकेन्ट लागेको थियो।
हो।
माने उनले के भनेका थिए भने, मलाई जस्ट म एकदम लाइन टु लाइन उनलाई कोट गर्न चाहदिनँ, तर आशय बताउन चाहन्छु कि विमल गुरुङको समयमा चाहिँ उनलाई थाहा थियो कि विमल गुरुङ चाहिँ एकजना लात्ती हान्ने गाई हो, उसले लात्ती हान्छ होइन, तर दुध मजाले दिन्छ होइन, अनि त्यो दुधको लागि चाहिँ अब मैले उनलाई बहुत लात पनि सहनु पर्यो र उनलाई बहुत स्याहार सुसार पनि गर्नु पर्यो, लोकल कुखुराको मासुहरू पनि झोलहरू पनि खुवाउनु पर्यो भन्ने कुरा उनले गरेका थिए।
तर दुध दिन्छ नि त, लात सहनु पर्यो, लात सहनु पर्यो। झोल
अनि त्यस अर्थमा हेर्दाखेरि अब अहिले अमर लामा पार्टीको सेक्रेटरी भए पनि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कसरी हेर्छु भन्दाखेरि पार्टीको सेकेन्ड इन कमान्ड चाहिँ रुदेन सादा लेप्चा हुन्। भन्नुको अर्थ चाहिँ यो हो कि अब अनित थापाको लागि रुदेन सादा लेप्चा पनि विश्वासयोग्य होइन, किनभने अहिले अनित थापा रुदेन सादा लेप्चाको लागि दुना गाई छ, दुध दिने गाई छ, उनले दुध दिइरहेका छन्, तर यदि दुध दिन छोड्यो भने अर्थात् अनित थापा कुनै सङ्कटमा पर्यो भने त रुदेन सादा लेप्चाले त्यसको फायदा पनि उठाउने रहेछन्, किनभने उसको त सारांश
होइन, उहाँले त घोषणै
हो
नै त्यही छ कि चोटा हुनुपर्छ।
गरेका छन्, उहाँले त गर्ने होइन भन्ने होइन, उहाँले त गर्छु नै भनेको छ कि उहाँ चोट्टा, एक नम्बर चोट्टा हुनुपर्छ, अनि जहाँ मौका छ त्यहाँ हाम फाल्नुपर्छ भनेर त उहाँले त सिकाउँछन् कार्यकर्ताहरूलाई होइन।
भनेपछि हो
यस यस
त्यसले त के बुझाउँछ भन्दाखेरि त कुनै पनि परिस्थितिमा त अनित थापालाई लात हानिकन अगाडि बढ्न सक्छ क्या। फेरि रुदेनको आफ्नै एजेन्डा पनि छ, कालिम्पोङको पुरानो उसको जिल्ला परिषदको मुद्दा छ जो चाहिँ अनित थापाले त्यसलाई अहिले अगाडि बढाउन दिएको छैन।
यदि मौका
दिएको छैन।
अनि जिल्ला परिषद भयो भने त्यसको किङ मै हुन्छु, मै हुन्थेँ भन्ने पनि छ रुदेन लेप्चालाई। अनि फेरि यो पहाडको राजनीति चाहिँ पैसाले चलखेल गर्ने राजनीति भयो। सानो दुईवटा जिल्ला मात्रै भएको कारणले यो दुईवटा जिल्लामा पर्याप्त मात्रामा पैसाको चलखेल गरेर अर्को पोलिटिकल पार्टी स्ट्रङ गर्न सक्ने क्षमतामा रुदेन छ। अलिकति पनि अनित थापाले यताउति गर्यो भने सबभन्दा ठुलो घातक रुदेन लेप्चा नै हुन्छ।
भनेपछि यो चुनावमा रुदेन लेप्चाले जिते पनि हारे पनि भागो प्रमुखबाट दुई फ्याँक हुने हो त।
कुनै अब यस्तो यस्तो पनि हुन्छ, यता भाजपाले फैलाइरहेको अफवाह जुन चाहिँ छ जिटिआर सिटिआर कुनै के यता जिटिआरलाई निकालेर अर्को व्यवस्था हो भने त्यो व्यवस्थामा अनित थापा को डाउन फल सुरु हुन्छ, रुदेन लेप्चाले त्यहाँबाट फेरि आफ्नो करियर सुरु गर्न सक्छ भन्ने खालको सम्भावना देखिन्छ।
पनि सक्छ, सम्भावना त छ एकदमै, यसलाई नकार्न सकिँदैन है।
अच्छा।
चोटा हुनुपर्छ उनको अब।
चोटा मात्रै होइन, उहाँले त अब म जस्तो ठेकेदार मान्छेलाई भोट दिएर त लठुवा हो नि, यस्तो भोट दिने पनि भने आज त उठाउने पनि होइन
लठुवा दिने होइन, उठाउने पनि, उठाउनेलाई पनि अनित थापाज्यूलाई भने उहाँले लठुवा बताउनु भयो होइन।
ओके।
अनि आज आफ्नै कार्यकर्तालाई खोर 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 पनि भन्दै थियो होइन।
फोहोर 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 भन्यो।
मैले उमेश दा
अनि माने यस्तो हो, यो हामीले किन यो चर्चा गर्दैछौँ भन्दाखेरि चाहिँ एकजना विधायक जुन चाहिँ कालिम्पोङबाट जान्छ, कालिम्पोङ त्यसै पनि बौद्धिकहरू रहने एउटा क्षेत्र भनिन्छ, त्यो क्षेत्रबाट जाने एकजना विधायक, एकजना प्रतिनिधि चाहिँ उसको बौद्धिक स्तर चाहिँ कति छ भन्ने बारेमा हामी चर्चा गर्दैछौँ।
यस यस सही हो एकदम एकदम।
उहाँ कुन किसिमको क्यारेक्टर हो, कस्तो किसिमको चरित्र हो, यो चरित्र चाहिँ धेरै लामोसम्म टिक्यो भने कालिम्पोङको भविष्य कस्तो हुन्छ होला। कालिम्पोङले जुन परिस्थितिहरूको सामना गर्नु परिरहेको छ, जुन समस्या मूल मूल समस्याहरू छ, त्यो समस्यालाई चाहिँ कदापि पनि सम्बोधन नगर्ने र केवल आफ्नो हुँदो मात्रै, आफ्नो फाइदाको निम्ति मात्रै विधायकीलाई चाहिँ प्रयोग गर्ने एकजना विधायक चाहिँ स्थापित भयो भने चाहिँ के हुन्छ होला भन्ने सन्दर्भमा मात्रै हामी कुराकानी गरिरहेका छौँ।
कालिम्पोङको लागि चाहिँ मलाई यो विडम्बनापूर्ण लागिरहेछ। जसरी कालिम्पोङले चाहिँ यो बौद्धिक स्तरमा पहाडको सम्पूर्ण राजनीतिलाई नै एक हिसाबले नेतृत्व गर्थ्यो एक समयमा, तर अब यो खालके किसिमको टिप्पणी हैन, यो तरिकाको कामकाज हैन, अब जनतालाई युवाहरूलाई रोजगार दिनुको साटो ठेकेदार बनाएँ मैले भनेर अब बडो गर्वको साथमा डिक्लेयर गर्नु हैन, यस्तो विवादास्पद बयानहरू दिनु हैन,
गर्वको साथ बताउने।
त्यही त।
यसले चाहिँ अब काहीँ न काहीँ कालिम्पोङको त्यो जुन एउटा बौद्धिक छवि छ राजनीतिक कित्ता मात्र नभएर अरू कित्तामा पनि त्यसलाई कहीँ न कहीँ यसले असर गरिरहेको छ। अन्त मलाई एक प्रकारले चित्त दुख्छ, मलाई यो हेर्दाखेरि चाहिँ
गरेको छ, पक्कै पक्कै। हो
ठ्याक्क अब यो समयमा अब हाम्रो आँखाकै छेउमा हेरौँ न, हाम्रो छिमेकी राष्ट्र नेपालमा यी जम्मै कुराहरूदेखि छुट्टै भएर अहिले जेनजी आन्दोलनदेखि यता लिएर अर्को छुट्टै सरकार बनिरहेको छ नि त, होइन भन्नुहोस् त।
चित्त दुख्दो कुरा।
हो।
अब कस्तो हुँदो रहेछ त अहिलेको सरकार भनेर सुदनले ड्याङ्की ड्याङ देखाइरहेछ अहिलेको सरकार। हेर्नुहोस् है, अब सुदनको ठाउँमा यदि कुनै एकजना उमेर पाएका मानिस, एकजना बौद्धिक मान्छे त्यहाँनिर बसेको भएदेखि ओलीलाई एरेस्ट वारन्ट जारी गर्नुभन्दा अगाडि 15 खेप सोच्थ्यो होला, होइन? तर अब कस्तो चाहिँ परिवर्तन हुँदै जाँदैछ त यो समय भन्दा त त्यसले देखाइरहेछ नि त। ठ्याक्कै अब यो समयमा चाहिँ यहाँका जेनजीहरूलाई अब विधायक रुदेन लेप्चाज्यूले स्पिचहरू दिनुहुँदैछ, भन्नुहुँदैछ क्या, के चाहिँ दिनुहुन्छ होला त्यहाँ?
अनि त्यो त उहाँको पोलिटिकल स्टन्ट हो, चुनाव स्टन्ट हो, त्यो चलि नै बस्छ। यस्तो त अब अहिले नौरनदेखि लिएर अनेक थरी जे जहाँ जहाँ पनि अलिकति ग्यादरिङ छ त्यहाँ त्यहाँ पुग्नुपर्ने बाध्यता छ।
छ।
पहिलेबाट काम गरेको, यो 5 वर्षमा काम गरेको हो भने यस्तो जम्मै स्टन्ट गरिरहनु पर्दैन होइन।
यस, म यही हो खास, यही कुरामा आउन आँटेको थिएँ।
काम गरेको छैन, त्यस कारणले डर छ, त्यस कारण 2-3 जनाको समूह देख्यो भने पनि त्यहाँ पनि जाने खालको परिस्थिति बनिएको छ रुदेन लेप्चाको।
हो,
एनिवे ठिक छ, यो त छँदैछ, सबैले देखि नै रहेको छ, किनभने उहाँहरूको क्याडर बेस हो, आफ्नै क्याडर छ, क्याडरले कति भोट दिन्छ दिँदैन अलग कुरा भयो। रुदेन लेप्चा बाहेक पनि अरू जुन चाहिँ उम्मेदवारहरू दिएको छ नि त्यो बारेमा पनि चर्चा गरौँ न,
ओके,
यस, राइट।
कि कस्तो लाग्छ कि बीजेपी र आइजिजिएफ यो
सही हो। तपाईँहरूलाई लाग्छ होला केवल हामीले आलोचना रुदेन लेप्चाको मात्र गरिरहेका छौँ, तर व्यक्तिका गरेको छैनौँ, हामीले उहाँको पदका गरिरहेका छौँ। त्यो 5 वर्षमा के गर्न सक्थ्यो त एमएलएले भनेर है, त्यो चर्चा गरेर अब जाने अब
हो, चारवटा मात्रै उमेश दाको बात काट्दै भए पनि पहिलो चारवटा जुन इस्यु हामीले अघि इलेक्सन मेनिफेस्टोमा देख्यौँ नि, यदि त्यो चारवटा मात्रै काम भएको भए पनि बडो गर्वको साथमा रुदेन सादा लेप्चाले खुला रूपमा एकदम है कुनै अब्जस नलिकन मजाले मनक्के भोट माग्न सक्थे।
इस्यु हो,
त्यो चारवटा इस्यु अहिलेसम्म पनि कालिम्पोङको लागि त्यति इम्पोर्टेन्ट इस्यु छ।
माग्नु पनि पर्दैन होला भोट त, माग्नु पनि पर्दैन होला, सिधै वान
यस यस हो,
होइन, अब त्यो असक्षम छ भनेर चाहिँ कतिखेर थाहा पाइँदो रहेछ भन्ने, यो डिआई फन्डको मेमोरेन्डम बोकेर चाहिँ डिएमकोमा चाहिँ विधायक घुस्दैछ क्या, यो एकदम अचम्म लाग्दो घटना हो नि।
होइन जनताका।
यो
त्यो विधानपालिका बनाउने ठाउँमा पुगेको मानिस हो नि, पञ्चायतको प्रधान होइन नि त।
होइन, संस्कार त त्यस्तै भइरहेछ नि त।
मान्छेलाई झुटो आश्वासन दिनु भएन
पञ्चायतका प्रधान पनि बिडिओको पछि पछि घुम्दै गरेर त हामी देखिरहेका छौँ नि त, होइन?
होइन, मान्छेलाई झुटो आश्वासन दिनु भएन।
हेर्नुहोस् त,
हेर्नुहोस्, अब यदि गर्नु सक्दैन भने गर्छु भनेर लेख्नु किन?
हो त्यो त।
झुटो आश्वासनको भरमा भोट माग्नु भएन।
यो त आश्वासन हामी प्रयास गर्नेछौँ त भनेको छैन नि त, गर्नेछौँ भनेर उहाँले लेखेको
यस गर्नेछौँ भनेर। यस,
तर यसपालि कसैको पनि मुद्दा अहिलेसम्म आजको दिनसम्म कुनै पनि उम्मेदवारहरूको स्पष्ट मुद्दा केही पनि देखिँदैन।
होइन। मेन एजेन्डा छैन, आएको छैन।
आएको छैन, इलेक्सन मेनिफेस्टो आउँछ सायद, हामी प्रतीक्षा गर्छौँ।
मेनिफेस्टो त आएको छैन, तर केही केही सम्भावनाहरू त देखिन्छ नि त, हाम्रो मुद्दा यो त्यो त्यो भन्ने।
जस्तै भरत छेत्रीले भन्नुभयो आज कि कालिम्पोङको मेलाटारलाई स्टेडियम बनाउनु।
होइन, मजाको कुरा के लाग्यो भने भरत छेत्रीले भनेको होइन, भरत छेत्री चाहिँ अब प्रचारमा जाँदाखेरि चाहिँ एकजना व्यक्तिले पक्रेर तिम्रो काम चाहिँ हो अब कालेबुङको मेला ग्राउन्डलाई स्टेडियम बनाउने, होइन, सेन्ट्रलमा पनि स्टेटमा पनि यदि भयो भने, होइन, डबल इन्जिनले भयो भने तिम्रो काम चाहिँ हो भनेर अब सिधै उम्मेदवारलाई जनताले काम दिन थाले।
मुद्दा दिन थाल्यो होइन।
अब एजेन्डा उनीहरूले राखेको छैनन्, मेनिफेस्टोमा हालेको छैनन्। अब यो त मेनिफेस्टो त अहिलेसम्म मलाई लागेको गजबको कुरा चाहिँ एक नम्बरमा हुनुपर्छ। जनताले फर्स्ट दिएको छ खुलेर क्या, मेला ग्राउन्डलाई चाहिँ स्टेडियमको रूपमा बनाइदिनु पर्छ भनेर चाहिँ हातमा दियो अब भरत छेत्रीलाई यो।
यो रनिङ विधायकको चोट्टापन देखेरै चाहिँ यस्तो चोट्टा मान्छे चाहिँ पठाउनु हुँदैन भनेर बीजेपी र आइजिजिएफले चाहिँ सफ्ट मान्छे पठाएको हो कि भन्ने पनि लाग्छ क्या घरिघरि।
तर मनोज दा, मलाई चाहिँ एउटा कुरा यस्तो पनि लाग्छ कि जो मान्छेले आफ्नो लागि आफै भोट माग्न सक्दैन, अरूले मागिदिनु पर्छ, उसले चुनाव जित्न सक्छ। तपाईँलाई कस्तो लाग्छ? भरत छेत्रीलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, सक्दैन सक्दैन। अब मैले अघि प्रोफाइल केलाउँदै थिएँ कि आइजिजिएफका उम्मेदवार जो हुनुहुन्छ बर्नुन ब्रिटो लेप्चा, उहाँ चाहिँ ल्यान्ड रिफर्मसँग सम्बन्धित मानिस हुनुहुँदो रहेछ। आज जुन चाहिँ प्रेस कन्फरेन्स उहाँले गर्नुभयो, मलाई लागेको थियो कि उहाँ त्यो बारेमा चाहिँ ज्ञाता हुनुहुन्छ, किनभने दार्जिलिङमा चाहिँ जमिनको बारेमा सबैभन्दा ठुलो अहिले प्रमुख अहिले हुनु पर्यो भने कसै पनि कुनै पनि विधायकको मेनिफेस्टोमा सबभन्दा माथि हुनुपर्ने बुँदा नै हो जमिन। त्यो जमिनको बारेमा जान्ने मान्छे हुनु ल्यान्ड रिफर्मको मान्छे, कस्तो कस्तो किसिमको कम्प्लिकेसनहरू छ त अहिले जुन चाहिँ ममता ब्यानर्जीले स्किमहरू ल्याउँदैछ, जुन नोटिफिकेसनहरू आउँदैछ, यो के हो त, यसको बारेमा आज केही छुवाउँछ कि जस्तो लागेको थियो, किनभने जान्ने नै त्यही हो, जे जानेको त त्यही कुरा भन्छ होला जस्तो लागेको थियो। तर आज त्यस्तो कुराहरू केही पनि आएन। तर अब यो फर्स्टको दिन भएर नआएको हो कि आउँछ कि होइन, यो अनुमानै गर्नु नसक्ने कस्तो किसिमको मान्छे हो भन्ने कुरा अनुमानै गर्नु नसक्ने स्थिति छ। एउटा कुरा त बाहिरबाट फ्ल्याटै देखिँदाखेरि त उति साह्रो राम्रो बोल्न सक्ने खालको मान्छे पनि होइन रहेछ जस्तो भन्ने नै लाग्छ भरत र ब्रिटो दुईजनालाई। बोल्नै पर्छ भन्ने पनि छैन, दिमागमा चाहिँ योजना चाहिँ बलियो बनाएर गयो भने त्यो पनि काम लाग्छ होला। तर यतिखेर चाहिँ स्कार्सिटी छ कि नजिक चुनाव नजिक आएको कारणले गर्दाखेरि सकेसम्म जो जति राम्रोसँगले बोल्न सक्यो उसैले फेरि भोट पाउने हो।
यो त होइन, त्यसले पार्श्विक रूपमा भए पनि त्यसले डाइरेक्टली इन्डाइरेक्टली त्यसले त असर गर्छ। किन न्यारेटिभ सेट गर्नु पर्यो नि त। इलेक्सन भनेको त आफ्टर अल न्यारेटिभ सेट गर्ने कुरा पनि त हो, भोटर्सहरूलाई कन्भिन्स गर्ने कुरा पनि त हो। अनि अब त्यो बोल्नु सक्नु नसक्नु अथवा आफ्नो भिजन के हो त्यो कुरा मान्छेलाई बताउनु सक्नु नसक्नुले मलाई लाग्छ धेरै असर पार्छ। त्यो सेन्समा हेर्दाखेरि म भरत छेत्री र हाम्रो मिस्टर ब्रिटोलाई झन्डै झन्डै इक्वल फुटिङमा देख्दैछु अहिले चाहिँ।
इक्वल इक्वल इक्वलै इक्वलै त्यस्तै छ, त्यस्तै छ।
यसमै ठक्क जोडियो नि त कि हामी तपाईँहरूको प्रश्न पनि लिन्छौँ बिचमा, यो सन्दर्भ ठक्कै जोडियो क्या। क्षेत्रीयता पार्टीले गोपाल शर्मा भनेर कमेन्ट गर्नुभएको छ, हाइवेमा कमेन्ट गर्नुभएको छ, क्षेत्रीयता पार्टीले हामीहरूलाई उन्मुक्ति कहिले दिँदैन, जिटिए जबसम्म रहन्छ हाम्रो उन्मुक्ति कहिले हुँदैन, केन्द्रले के मध्यस्थता पठाएको त्यसै होइन, मध्यस्थता भनेको होला, बङ्गालमा भाजपा आयो भने हाम्रो उन्मुक्ति होला होला दाजु।
कसको त्यसो कमेन्ट? यो बीजेपीएन कन्टेक्स्टको कुरा भयो उहाँ, त्यो हो।
उता भयो
मनोज दाले जे भन्नुभयो भने बीजेपीको यो न्यारेटिभमा मान्छे कन्भिन्स भयो भने बीजेपीको पक्षमा व्यापक भोट पनि आउन सक्छ भन्ने अघि कुरा भन्नुभयो।
स्टार्टिङमै
सायद उहाँको गोपाल शर्मा चाहिँ हामीले एकजना नमुनाको रूपमा पायौँ, प्रथम नमुना कि उहाँ कन्भिन्स हुनुहुन्छ कि इन्टरलक्युटर त्यसै पठाएको होइन, होइन। अब पक्का पनि हिजो राजु विष्टको भनाइको लाइनमा कि अब 6 महिनाभित्रमा यदि बङ्गाल विधानसभामा चाहिँ भारतीय जनता पार्टी आयो भने चाहिँ भारतीय जनता पार्टीले यहाँको लागि स्थायी समाधान केही गर्नेवाला छ भनेपछि अब यो न्यारेटिभले काम गर्दै गरेको हामीले एक हिसाबले उहाँको यो विचारमा, कमेन्टमा हामीले थाहा पायौँ। मान्छेको आफ्नो आफ्नो विचार हो,
कमेन्ट हेर्दै गरौँ एक दुईवटा है। प्रयास राईले लेख्नु भएको रहेछ खबरम्यागजिनमा है, डिआई फन्डको ल्यान्डको सर्वे पनि नाटक मात्रै रहेछ।
अच्छा,
अस्तिको साल सुकिया ब्लकको अन्डरमा सबै डिआई फन्डको ल्यान्डको जेरक्स र लास्ट ट्याक्स पेड रिसिप्ट लगेर केही गरेन जिटिएले अहिलेसम्म।
लगेर केही गरेन जिटिएले अहिलेसम्म यस्तो खालको।
अघि हामीले भन्दै आएको कुराहरू नै यही हो होइन। अरू छ हेर्दैछु भनेर छ, कौन बनेगा करोडपति अरे नि त।
यो पनि बडो इन्ट्रेस्टिङ कमेन्टै लाग्यो, कौन बनेगा करोडपति।
साँच्चै नै अब यो 5 वर्षमा फेरि अझै सबजना करोडपति।
मानिसहरूमा यस्तो किसिमको थट आउनु थालिसक्यो कि अब यो जितेर गएपछि चाहिँ कोही न कोही करोडपति हुन्छ भन्ने।
हो, बस यो चाहिँ व्यवसायको काम हो। माने अब पुरापुरी चुनाव चाहिँ व्यवसायसँग सम्बन्धित भइसक्यो।
चुनाव त एउटा व्यवसाय।
अब एक हिसाबले हेर्दाखेरि हाम्रो लिडर्सहरू हेर्दाखेरि पनि त्यो इम्प्रेसन जानु स्वाभाविक हो।
हो नि, हो।
राजु विष्ट एकजना व्यवसायी मान्छे नै हो, होइन?
एकजना होइन, यस्तो भइसक्यो कि हेर्दा नै सिधा हेरौँ न, एकजना साधारण युवा पार्टीको झन्डा थापिसकेपछि या जनप्रतिनिधि नै बनिसकेपछि एकै वर्षभित्र गाडी लिएर हिँड्छन् है।
अब रुदेन सादा लेप्चा हेरौँ, होइन?
उसको रहन सहनदेखि जम्मै परिवर्तन हुन्छ अनि समाज सेवा कामहरू गर्न थाल्छन्। हेर्नुहोस् है एकचोटि। अनि कतिजना त मलाई अब समाचार गरिदिनुपर्छ भनेर भनेका पनि हुन् जनप्रतिनिधिहरूले। अनि मैले सिधै के भने भने ठिकै छ, म गरिदिन्छु, तर समाज सेवामा जुन पैसा खर्च गरिरहेका छौ तिमीले, त्यो पैसा कहाँबाट आयो त?
होइन, यो त छ, यो त छ। त्यही हो, जनताको पैसा काटेर होइन।
हेर्नुहोस् त।
यहाँनिर अलिक चर्चा गरौँ कि यो न्यारेटिभ जो चाहिँ अहिले गोपाल शर्माले उठाउनु भयो, त्यो न्यारेटिभमाथि पनि अलिकति कुराकानी गरौँ।
अवश्य।
जुनै पनि सरकार आए पनि बङ्गालमा यसले विभाजनको इस्यु जसले पनि बोकेर जान्छ त्यो हार्ने गरेको छ। त्यसै कारणले बीजेपीले सिधा सिधा गोर्खाल्यान्ड भन्नु नसकेर पिपिएस भन्नु परेको हो कि भनेर हामीले अहिले त त्यो पनि भन्नु छोड्यो
त्यो पनि भन्नु छोडिदिइसक्यो, किनभने 2024 को इलेक्सन मेनिफेस्टोमा पिपिएस अथवा यस्तो केही पनि थिएन।
सक्यो।
छैन। अब यो राजु विष्टले जुन चाहिँ भन्यो बङ्गालमा बीजेपीको सरकार आयो भने होइन, इन्टरलोक्युटर जे आएको छ उसले जे परामर्श दिन्छ त्यो चाहिँ हुन्छ भन्यो।
हुनसक्छ अब।
यहाँबाट परामर्श दिनेहरूको केही केही कुराहरू छ, जस्तै जेनेरलीले छैटौँ अनुसूची भनेको छ, सिक्किम दार्जिलिङ एकीकरणको कुरा गर्ने चाहिँ एक पक्ष, अरू जति पनि रेस्ट रहेको छ जसरी चाहिँ एउटा संवैधानिक व्यवस्था हुनुपर्छ, कि त युटी हुनुपर्छ कि त राज्य हुनुपर्छ भन्ने छ। कि त युटी हुनुपर्छ कि त राज्य हुनुपर्छ भनेको चाहिँ जनसङ्ख्या चाहिँ बेसी छ। जतिले पनि बुझाए, जति पनि इन्टरलोक्युटरलाई भेटे त्यसको समूह चाहिँ बेसी छ। त्यो भनेको चाहिँ युटी कि त स्टेट हो, त्यो भनेको त बङ्गालबाट विभाजन गर्नुपर्ने व्यवस्था हो। कङ्ग्रेस आउँदा पनि विभाजन चाहँदैन थियो, कम्युनिस्ट पार्टी आउँदा पनि विभाजन चाहँदैन थियो, तृणमूल आउँदा पनि विभाजन चाहेन। अब काङ्ग्रेस बीजेपी आउँदा कसरी विभाजन चाहन्छ होला? किनभने जसले पनि विभाजनको मुद्दा लिएर जान्छ ऊ बङ्गालमा स्थापित हुनै सक्दैन।
होइन, मैले
त्यस कारणले गर्दाखेरि यो एउटा राजु विष्टले एउटा न्यारेटिभ त सेट गरिरहेछ। ए हाम्रो चाहिँ न्यारेटिभको पछि पछि भाग्ने साइकोलोजी पनि जनतामा छ होइन?
बडो गजब अचम्मको छ। तपाईँले भोट हेर्नुहोस् न, माने के गरिदियो र यत्रो सङ्ख्यामा चाहिँ बीजेपीले चाहिँ पहाडबाट चाहिँ भोट पाइरहेछ। यो अब कन्सिस्टेन्टली भइरहेछ। माने 2008मा पनि भयो यो, 2009मा पनि भयो, 2014मा पनि भयो, 19मा पनि भयो, 24मा पनि रिपिट भयो। त्यसबीच अब हाम्रो जुन चाहिँ विधानसभाको इलेक्सन छ, त्यो इलेक्सन त छँदैछ। तर अब एउटा चिज चाहिँ एकदमै ध्यान राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मान्छे भ्रममा चाहिँ पर्नु भएन। मैले त्यही चिजलाई एनालाइज गरेर अहिले एउटा आर्टिकल पनि लेख्दैछु। माने मान्छेको पोलिटिकल पार्टीप्रतिको जुन चाहिँ त्यो एउटा के भन्नु सोच छ, त्यो सोच चाहिँ अब कसरी अन्धभक्तिमा परिणत भएर जान्छ, होइन?
अच्छा।
भारतीय जनता पार्टीसँग चाहिँ लगभग लगभग त्यही भएर गएको पनि म देख्दैछु। अब जस्तै अब निरन्तर रूपमा भारतीय जनता पार्टीले आफ्नो स्ट्यान्ड क्लियर गरेको छ। यसले कहिले पनि हामी अलग राज्य गोर्खाल्यान्ड दिन्छौँ भनेर कुनै इलेक्सन र्याली, कुनै इन्टरभ्यू, कुनै पनि ठाउँमा भनेको छैन, ठिक छ?
बरु बङ्गाल विभाजन हुँदैन भनेर भनिसकेको छ बरु।
त्यो त निरन्तर रूपमा 2021मा अमित शाहले आनन्द बजार पत्रिकासँग गरेको इन्टरभ्यूमा त्यो कुरा खुलाए। त्यस पछाडि विधानपालिकामा त रेजोल्युसन
विधानपालिकामा रेजुलेसन लियो नि,
रेजुलेसनले।
नै आइसक्यो, होइन?
त्यो रेजुलेसन ममता ब्यानर्जीले बङ्ग भङ्ग हुँदैन भनेर निकालेको हो, त्यसमा बीजेपीको समर्थन छ भनेपछि कसरी चाहिँ अहिले राजु विष्टले भन्दै गरेको कुरा चाहिँ यथार्थमा परिणत हुन्छ भनेर कल्पना गर्ने त?
अब यो अनेक कुराहरू छ। फेरि बीजेपीको जुन चाहिँ ट्र्याक रेकर्ड छ, त्यो ट्र्याक रेकर्डलाई हेर्दाखेरि पनि यो कुरा कन्भिन्सिङ लाग्दैन। किन भन्दाखेरि अहिले भारतीय जनता पार्टी जो सेन्टरमा छ, totally Bharatiya Janata Party election focused party भएको छ। हुन त हरेक पार्टीले इलेक्सनलाई त फोकस गर्छै गर्छ, तर उनीहरूले इस्यु गरेको नयाँ पोलिसी अथवा उनीहरूले लिएर आएको नयाँ एक्टले चाहिँ इलेक्सनमा कुन कुन ठाउँमा कसरी प्रभाव पार्छ भनेर मजाले नापतोल गरेर ल्याइएको एक्ट अथवा पोलिसिजहरू हुन्छ। अब त्यो सेन्समा चाहिँ यदि भारतीय जनता पार्टीले बङ्गालमा चाहिँ यत्रो लगातार 7-8 सालदेखि निरन्तर रूपमा आफ्नो शक्ति, आफ्नो ऊर्जा चाहिँ ममता सरकारलाई ढाल्नुको लागि यदि लगाइराखेको छ भने कसरी चाहिँ यहाँनिर चाहिँ बङ्गालबाट छुटाउने स्टेप चाहिँ भारतीय जनता पार्टीले लिन सक्छ? लगभग त्यहाँदेखि उता चाहिँ अब बङ्गाली समुदाय भनेको एकदमै हामी जस्तै एकदमै भावुक समुदाय हो, आफ्नो सम्प्रदायप्रति होइन, हामी जस्तो खालको एउटा त्यो माने आफ्नो विचार राख्छौँ, आफ्नो भावना राख्छौँ आफ्नो जातिप्रति। लगभग लगभग बङ्गाली समुदायमा पनि त्यही छ। त्यो सेन्समा यदि अब बीजेपीले चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ अथवा डुवर्सलाई मिलाएर यदि बङ्गाललाई अलग गरिदियो भने त लगभग 150-200 वर्ष चाहिँ बीजेपीले चुनाव लड्नु त छोडिदिनुहोस्, तर मुख देखाउनु पनि सक्दैन बङ्गालको रहलबाट। त्यत्रो ठुलो जोखिम चाहिँ भारतीय जनता पार्टीले कसरी लिन सक्ला? यो चाहिँ एउटा कमन सेन्सको कुरा पनि हो।
त्यो पनि हो। अर्को त अब केही नगरिकन यत्रो बेसी भोट पाइरहेछ, गर्नु चाहिँ किन त्यो नि होइन, त्यो पनि हो, त्यो चलाएर
गर्नु किन, त्यो पनि सवाल छ। हो त, केही नगरिकन माने अब बीजेपीले यदि लिस्ट बनाउँछ भने अब एउटा मतलब एकदमै राम्रो अर्गनाइज पार्टी चाहिँ हो इलेक्सनको मामिलामा। अब माने उहाँहरूको जुन चाहिँ हायरार्किकल स्ट्रक्चर छ चुनाव लड्ने, एकदम पन्ना प्रमुखसम्म पुग्छ अब अन्तिममा तल होइन, एकदमै राम्रो त्यो हायरार्की पनि छ, इलेक्सनको स्ट्राटेजी पनि बडो राम्रो हुन्छ। अन्त सायद पक्का पनि बीजेपीले लिस्ट बनाएको होला 294 सिटको, कुन कुन चाहिँ हाम्रो कम्फर्टेबल सिट हो, कुन कुन चाहिँ अलिकति अब माने अलिकति एलर्ट हुनुपर्ने, सङ्कटमा भएको, जोखिममा भएको सिट हो।
जोखिम।
पक्का पनि मलाई लाग्छ दार्जिलिङ, कालिम्पोङ, खरसाङ चाहिँ मोस्ट कम्फर्टेबल सिटको सूचीमा बीजेपीले राखेको होला, केही
जोखिम।
हुनैसक्छ, हुनैसक्छ, हुनैसक्छ।
गर्नै परेको छैन यहाँनिर।
तर अब यहाँ अब सचेत हुनुपर्ने कुरा चाहिँ केमा हो भने राजु विष्टले जुन चाहिँ कति महिनामा अरे
6 महिना।
6 महिनामा एउटा व्यवस्था हुन्छ भन्ने किसिमको कुरा गरेका छन्। त्यसको चाहिँ बजारमा माने राजनीतिक फ्लोरमा दुई किसिमको नेरेटिभ छ। एउटा सीमाञ्चलको नेरेटिभ छ, अर्को जीटीआरको नेरेटिभ।
बिटिआर जस्तै।
सीमाञ्चल भनेको उत्तर बङ्गाल चुडाउने एउटा व्यवस्था हो। त्यो उत्तर बङ्गाल चुडाएर बनाएको सीमाञ्चलमा हामी अल्पसंख्यक हुने भयौँ, त्यसमा हाम्रो सहभागिता हुँदैन। त्यो त्यसरी यहाँ सीमाञ्चल चुडाउने बित्तिकै गोर्खाल्यान्ड भन्नेहरू त बाउलिन्छन्। फेरि के गर्ने त भन्दाखेरि चाहिँ एउटा जीटीआर झुन्ड्याउनु त त्यहाँ जसरी बङ्गालमा जीटीए झुन्डाएको छ त्यसरी नै सीमाञ्चलमा जीटीआर झुन्डाउन भन्ने किसिमको एउटा नेरेटिभ चलिरहेछ।
हो।
अब यो जीटीआर चाहिँ के हो भन्दाखेरि फेरि बीटीआर हो। बीटीआर भनेको के भन्दाखेरि चाहिँ त्यो बोडोल्यान्ड बोडोहरूको लागि उनीहरूको जमिन, उनीहरूको कल्चर सबै संरक्षण गर्नको लागि बनाइएको एउटा व्यवस्था हो।
संरक्षण गर्ने।
अब छैटौँ अनुसूचीको अन्तर्गत राखिएको एउटा व्यवस्था हो। यता 11 जातलाई जनजाति हुनुपर्छ भनेर जुन चाहिँ प्रस्तावना पठाइएको छ, आरजीआईले त्यसलाई खारेज गरेको छ। भनेपछि हुँदैन भन्ने कुरा त त्यसले प्रमाणित गर्यो, किनभने आरजीआईदेखि माथि न प्रधानमन्त्री हुन्छ न गृहमन्त्री हुन्छ।
गरिसक्यो।
भनेपछि 11 जनजाति हुँदैन। अब 11 जातलाई जनजाति दिएन भने त 30% 32% मात्रै हाम्रोमा यहाँ ट्राइबल रहने भयो, ट्राइबलले नन ट्राइबलले रुल गर्ने भयो। एक अर्को फेरि पहाड तराई र डुवर्स मिलाएर बनाउने व्यवस्था भन्दैछ। अब तराई र डुवर्समा चाहिँ अगोर्खा ट्राइबलहरूको जनसङ्ख्या बेसी छ भनेपछि चाहिँ अगोर्खा बहुसंख्यक ट्राइबलहरूले गोर्खाहरूमाथि रुल गर्ने व्यवस्था रहेछ।
Yes.
अब यो त भयानक खतरनाक चिजहरू भएर गयो नि त।
Oh.
तर अब यो बारेमा न कुनै विपक्षले कतैबाट अध्ययन गरेर आलोचना गरेको देखियो, न रुदेन लेप्चाले बोलेको देखियो, न आइजिजिएफले बोलेको देखियो, न कुनै इन्टेलेक्चुअलले यसको बारेमा गफ गर्दै गरेको सुनियो, न कुनै पत्रकार फोरम के अरे यी सोजहरूतिर, प्राइम सोजहरूतिर यो माथि बहस भइराखेको देखियो। खास जुन चाहिँ कुरा छ त्यो चाहिँ छोपिएको छ। बाहिर अरू सामान्य किसिमको नेरेटिभ जुन चाहिँ छ हुन्छ रे हुन्छ रे हुन्छ रे भन्ने, त्यो हुन्छ रे चाहिँ यसरी पुगिसकेको छ, जो चाहिँ गोपाल शर्माहरूले पनि थाहा पाइसके।
Yes, right.
यो त गाह्रो कुरा हो क्या।
ओके, हामीले 1 घन्टा बिताइसकेको छौँ उमेश दा, हामी लास्ट
हो,
होइन, हामीले दुई
यो एक दुईवटा।
होइन, हो।
पक्षको कुरा गऱ्यौँ, यता अलिकति आइजिजिएफको पनि कुरा गरौँ।
यस, मलाई त्यही लागेको थियो उमेश दा, विशेष गरी।
यहाँ त्यही आउँदै थियो कुरा क्या।
यस।
अब बीजेपीले 25 वर्ष त टेक्यो होइन र कि के हो साथी हो, यो विषयमा पनि अलिकति जाओस् न। अहिले हामीले कुरा गरेको
मोटामोटी आइसक्यो सबै।
गइसक्यो।
मोटामोटी त्यही त हो त।
ओके उमेश दा, तपाईँ फिल्डमा धेरै घुम्नुहुन्छ होइन?
अब के छ?
उमेश दा चाहिँ हामी तीन मध्ये सबैभन्दा क्रियाशील यो फिल्डको मामिलामा होइन। अब यतापट्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ, जसमाथि अब सत्तामा जिटिएको सत्तामा बसेर तमाम आरोपहरू छ, मान्छेमाथिको निराशा छ। यतापट्टि भारतीय जनता पार्टी छ, जसले केही नगरिकन लगातार रूपमा भोट लगेर गइरहेछ पाहाडबाट। अब अर्को पार्टी छ यहाँनिर जसलाई सिग्निफिकेन्ट मानिएको छ, आइजिजिएफ होइन। हामी कालिम्पोङमा फोकस छौँ। कालिम्पोङमा आइजिजिएफको राम्रो साङ्गठनिक विस्तार छैन।
छैन।
अर्को कुरा कालिम्पोङमा एकदमै राम्रो राम्रो अर्गनाइजेसन्सहरू छ अभियसली होइन, अराजनैतिक राजनैतिक, अब जागृत गोर्खा भयो नरेन्द्र कुमार तामाङको होइन, त्यस लगायत अब अन्य धेरैवटा स्टेट कोअर्डिनेसन कमिटी भयो लगायत अरू कन्सेन्सस क्रिएट गर्नु सकेन।
छ। हो।
त्यसको क्षति त एक हिसाबले कालिम्पोङमा आइजिजिएफले भोग्नु नै पर्छ।
भए नै हो।
तर जनतासँग पुग्नुको लागि, अब कम्युनिकेट गर्नुको लागि रणनीति कस्तो हुनुपर्छ र अहिले करेन्ट पोजिसन आइजिजिएफको तपाईँलाई ग्राउन्डमा कस्तो तपाईँले देखिराख्नु भएको छ?
आजै पत्रकार सम्मेलन सकेर आएको होइन, बिबी लेप्चा सरको। मैले एउटै कुरा भने क्या, अब उहाँलाई जुन क्यान्डिडेट दिएको छ घरिघरि त मलाई लाग्छ यो भोट काट्नको निम्ति उठाइएको हो कि के हो लेप्चा भोट जस्तो मलाई लाग्छ।
महसुस।
अनि यदि अजय रोडले गर्दै नै हो भने यस्ता व्यक्तिहरूलाई चाहिँ रणनीतिकार बनाएर सल्लाहकार जस्तो बनाएर पार्टीमा एउटा मेरुदण्डको हिसाबमा राख्नु पर्न सक्ने थियो। किनभने एउटा सरकारी सिन्दुर लागेका व्यक्ति है, प्रशासनले सरकारले कस्तो रणनीति चलाउँछ है, जनमानसम्म एउटा कुनै पनि योजना हाल्दाखेरि कस्तो कस्तो प्रोजेक्टहरू तयार गर्दा कस्तो रणनीति गर्छ भन्ने कुरा त उहाँलाई सब थाहा छ नि त होइन। अनि अब अहिले एकापट्टि पेन्सन पनि खाँदै गर्ने है, अनि अर्कोपट्टि भोलिको दिनमा त्यो सरकारसँग आलोचना गर्नुपर्छ, विरोधाभास गर्नुपर्छ, कसरी खुलेर आउनु सक्छ? खुलेर आउनु सक्छ जस्तो चाहिँ मलाई लागेन क्या।
कुनै पनि ब्युरोक्राटले अब सरकारको विरुद्धमा बोल्न सक्दैन भन्ने चाहिँ छ।
अनि एकदम गाह्रो पर्ने स्थिति छ त मलाई चाहिँ।
त्यो अब त्यो अलग कुरा हो, उहाँले सक्छ सक्दैन उहाँ त्यो फरक कुरा हो।
तर जाँदा चाहिँ त्यो भयो। अनि अब अहिले हेर्नु, अब फिल्डमा अहिले चाहिँ गजबको कुरा क्या रहेछ भने एक समय हामी उता सुन्थ्यौँ क्या, डबल इन्जिन सरकार आउँछ। अब यो पश्चिम बङ्गालमा डबल सरकार इन्जिन आउँदैछ, चेन्ज हुन्छ अब हाम्रो होइन। जति पनि अहिलेसम्म नभएको कुराहरू डबल इन्जिन सरकार आएपछि दुईपट्टि हाम्रो हुन्छ र गरिन्छ भन्ने एउटा जुन यो के भन्नु यसलाई नेरेटिभ नै भनौँ न, अब
न्यारेटिभ एउटा सोचाइ।
यो पोजिटिभ नेरेटिभ भनौँ कि अब नेगेटिभ नेरेटिभ भनौँ, यो ग्राउन्डमा यो रहेछ क्या लेख्न। अनि त्यसले गर्दा
अहिले
ओके मनोज दालाई एउटा क्वेसन सोध्छु। मनोज दा, यो म अलिकति मैले यसको बारेमा अलिकति ब्याकग्राउन्ड चाहिँ बताउनै पर्छ। अजय एडवर्डले हाम्रो पार्टी भनेर एउटा पार्टी खोल्छ, ठिक छ, पार्टी चल्दै जान्छ चल्दै जान्छ, तर बिचमा अचानक फेरि त्यो पार्टीलाई रूपान्तरण गर्ने कुरा चल्न थाल्छ। विभिन्न स्टेक होल्डर्सहरूसँग मिटिङ हुन थाल्छ, कालिम्पोङमा मिटिङ हुन्छ, खरसाङमा मिटिङ हुन्छ, दार्जिलिङमा मिटिङ हुन्छ, नयाँ नयाँ एक्टिभ मेम्बर्सहरूलाई, सक्रिय मान्छेहरूलाई, सामाजिक अभियन्ताहरूलाई पार्टीमा जोड्ने कुरा हुन्छ। तर अल्टिमेटली हाम्रो पार्टी आइजिजिएफ को रूपमा रूपान्तरण भइसक्दाखेरि पनि जनताले अपेक्षा गरेको सामाजिक अभियन्ताहरू यिनी यिनी सामेल हुन सक्छन् भनेर जसलाई अपेक्षा गरेको थियो उनीहरूलाई देखिँदैन। त्यस हिसाबले हेर्दाखेरि मेरो अब मेरो यसलाई तपाईँले क्रस गर्नु होला होइन, मेरो अनुमान चाहिँ के छ भन्दाखेरि चाहिँ आइजिजिएफ पार्टी एकदमै अजय एडवर्ड सेन्ट्रिक पार्टी हो है। डिसिसन्सहरूमा, पार्टीको पोलिसिजहरूमा, स्ट्राटेजिजलाई लिएर अजय एडवर्डको त्यहाँनिर ज्यादा अथोरिटी चल्छ र त्यसले नै त्यो पार्टीमा आउँछन् भनिएको सामाजिक अभियन्ताहरू नआएका हुन् कि। अब यसलाई इलेक्सनसँग जोडिएर तपाईँलाई क्वेसन छ कि अजय एडवर्ड आफै जो पार्टीका फेस हुन्, माने अजय एडवर्डको नाममा नै हुन्छ आइजिजिएफको जति पनि गतिविधि हुन्छ, उनी आफै दार्जिलिङबाट चुनाव लड्दैछन् होइन। अब उनको एब्सेन्समा
अध्यक्ष पार्टीको अध्यक्ष चाहिँ चुनाव लडेको यही होला मैले देखेको विधान पार्टीको।
यस यस त्यही
एनिवे, तर यो हाम्रो पार्टीदेखि आइजिजिएफ र आइजिजिएफदेखिको अहिलेको चुनावसम्म के हो कसो हो भन्ने बारेमा मैले नजिकबाट हाम्रो पार्टीलाई केलाउँदाखेरि हाम्रो पार्टीको चाहिँ के भइरहेको थियो भन्दाखेरि नयाँ मानिसहरू जोड्न एकदमै असक्षम थियो, अथवा जति जोडिन्थे जोडिन्जेल चाहिँ कस्तो राम्रो मान्छेहरू जोडिए भन्ने चाहिँ देखिन्थ्यो, होइन?
गुमायो जस्तै विक्रमादि राईलाई गुमायो होइन, वीरेन्द्र रसाइलीलाई गुमायो होइन, राम्रो राम्रो मान्छेहरू
वीरेन्द्र रसाइलीलाई गुमाए।
हो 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 देखिन्थे त्यतिखेर चाहिँ।
गुमायो।
तर उनीहरूको भूमिका चाहिँ कहीँ पनि देखिँदैन थियो। जहिले नै अझै एडवर्ड मात्रै, उहाँको अनुहार मात्रै हाबी, अरूलाई कामहरूको डिस्ट्रिब्युसन नभएको हो कि, भूमिकाहरू नदिएको हो कि, जिम्मेवारीहरू नदिएको हो कि, पार्टीभित्र केन्द्रीय लेभलमा रणनीति नबनिएको हो कि, होइन? त्यस कारणले यो ल्याङफ्याङ चलिरहेको बेलामा होइन यसरी त नहुने रहेछ, किनभने त्यो बिस्तारै बिस्तारै स्ट्याग्नेन्ट हुँदै गयो क्या त, खुम्चिँदै गयो पार्टी। त्यसो भने यसलाई बङ्गै भत्काएर चाहिँ नयाँ पार्टी गठन गरौँ, त्यहाँ चाहिँ जुन जुन कारणहरूको कारणले पार्टी खुम्चिँदैछ त्यसलाई चाहिँ फुका गरौँ भनेर आइजिजिएफ खोलेको हो कि भन्ने चाहिँ लागेको थियो सबलाई। किन चाहिँ मानिसहरूले चाहिँ अर्को तेस्रो शक्तिको अपेक्षा गरिरहेको छ भन्दाखेरि एकातिर बीजेपी छ जसले चाहिँ दिन्छु भनेर हरदम ढाँट्छ, एकातिर बीजीपीएम छ जसले चाहिँ विकासको नाममा अत्याधिक बेसी के अरे विकास गरिसक्यो, होइन?
विनाश गरिसक्यो।
यति बेसी विकास भइसक्यो कि मानिसहरू वाक्कै भएर अब होइन नयाँ शक्ति पनि चाहिन्छ, अब तेस्रो शक्ति चाहिन्छ, यो दुईटालाई कन्ट्रोल त कसले गर्ने त, नत्र त यति गयो भने त हाम्रो त पहाड पनि जाने रहेछ, जाति पनि जाने रहेछ, माटो पनि जाने रहेछ, भाषा पनि जाने रहेछ, जम्मै कुराहरू जाने रहेछ भनेर अपेक्षा गरेको। यो अपेक्षालाई चाहिँ कसरी चाहिँ इन्क्यास गर्नुपर्छ भन्ने बारेमा अझै एडवर्डहरूले सोच्न सकिरहेका छैनन् कि जस्तो लाग्छ।
होइन, मलाई प्र्याक्टिकली मलाई लागेको जस्तै अझै एडवर्ड फेस हुँदाखेरि उनी आफै चुनाव लड्दैछन्। अब उनले सायद चुनाव प्रचारको लागि कालिम्पोङ अनि खरसाङमा आफ्नो उपस्थिति दिन सक्दैनन् होइन। अन्त अब पार्टीको फेसले उपस्थिति दिनु नसक्नु, फेरि त्यही दुईटा क्षेत्रमा चाहिँ पार्टीको साङ्गठनिक विस्तार पनि राम्रो नहुनु कति असर पार्छ होला तपाईँलाई?
होइन, पर्छ असर त होइन। यतिखेर चाहिँ के गर्नु पर्यो भने आइजिजिएफले, किनभने हामीले चाहिँ के भन्छ त्यो नाखुस पक्ष भोटर्स चाहिँ अत्याधिक बेसी भँगालिएर बसिरहेको छ। अब रुदेनलाई दिन पनि सक्दिनँ, यो बीजेपीलाई दिन पनि सक्दिनँ भन्नेहरूलाई भरोसो लाग्दो अनुहार भइदिएन। यसको लागि अब धेरै काम गर्नु पर्यो, वर्क गर्नु पर्यो, किनभने रणनीति बनाउनु पर्यो एक नम्बर, उनीहरूलाई आकर्षण गर्न सक्ने न्यारेटिभ सेट गर्नु पर्यो, अत्याधिक बेसी मुद्दाहरू बारेमा छलफल गर्नु पर्यो र विश्वास पैदा गर्नु पर्यो। सबभन्दा पहिला त विश्वास हुनु पर्यो। जे पाए त्यो अझैपट्टि उठाएको भन्ने बित्तिकै भोट दिने भन्ने कुरा त आउँदैन होला नि त।
होइन, हुँदैन।
विश्वास पैदा गर्नु पर्यो नि त मतदाताहरूलाई, होइन? मतदाताहरूले चाहिँ त्यतिखेर चाहिँ भोट दिन्छ, उहाँले चाहिँ गर्छ कि क्या हो भन्ने खालको अनुभव भएपछि, माने त्यो खालको लागेपछि मात्रै हो। अब त्यो पैदा गर्नुको लागि चाहिँ यो छोटो समयभित्रमा 28 दिन 25 दिनभित्रमा 23 दिनभित्रमा धेरैभन्दा पनि धेरै काम गर्नुपर्ने चुनौती अझै एडवर्डलाई छ।
23 दिन इनफ्याक्ट हार्डली।
यदि गर्यो भने अजय एडवर्डहरूको लागि स्पेस पनि छ, गर्यो भने चाहिँ, गर्न सक्यो भने, किनभने कुटनीति राजनीति हो नि त, राजनीतिमा कुटनीति हुनु पर्यो, सामदाम दण्डभेद हुनु पर्यो, सबै मेकानिजमलाई एक्टिभ गर्नु पर्यो, कसैसित दुश्मनी गर्नु भएन, विवाद निम्त्याउनु भएन।
हो।
अब अहिले कालेबुङमा यो कन्सेन्सस र के अरे अजय एडवर्डको बिचमा झमेला हो कि भन्ने किसिमको न्यारेटिभहरू छ। यो सबै कुरा साम्य पारिहाल्नुपर्छ अजय एडवर्डले। यहाँनिर फेरि अर्को फेरि यसको कारणले गर्दाखेरि अर्को फेरि कोही स्वतन्त्र उम्मेद्वार आइदियो भने त त्यसले पनि हानि पार्छ अजय
आयो भने
त्यसले हानि पुर्याउँछ।
एडवर्डलाई नै।
गर्छ,
त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला कमजोर ठाउँ जहाँ छ त्यहाँ चाहिँ रणनीति बनाउनको लागि भट्टाभट 2-4 दिनभित्रमा बैठक गरेर रणनीति बनाइहाल्नु पर्यो, नत्र भने चाहिँ यसले कसैलाई फाइदा पुर्याउँछ।
सही हो।
अनि यो लास्टमा क्या के अरे लेखनाथ मनोज दा, कालेबुङमा यसपालि चाहिँ नि मैले कालेबुङमा हेरे अनुसार चाहिँ मतदाताहरू धेरै कन्फ्युजनमा छन्। अब बीजेपीको त्यो यो यसले गर्दाखेरि मानिसहरू एकदमै मोहभङ्ग भइरहेको स्थिति, अघि तपाईँले भनिहाल्नु भएको प्रमुखै यस्तो। अब अहिले फेरि नयाँ भोटरहरू जोडिँदैछ अनि साथसाथमा के हुँदैछ भने बाहिर विदेशीका जति पनि हाम्रो युवाहरू छन्, अब त भोट कार्डमा नाम काट्यो भने हाम्रो उयो हुन्छ भनेर डरले नै उनीहरू आएर भोट हाल्छन्।
इनफ्याक्ट तर त्यो चाहिँ होइन है, त्यो अब हामीले क्लियर
इनफ्याक्ट होइन,
त्यस्तो चाहिँ होइन, भोट
गरिदिनुपर्छ।
तर यो खालको जुन छ नि,
हालेन भने काटिने भन्ने कुरा चाहिँ होइन।
होइन।
अब यो डरले भए तापनि उनीहरू आएर भोट हाल्छन्, हाल्नै पर्छ है भनेर। हालौँ त कसलाई फेरि यहाँ आइसकेपछि यति बिच यो ठाउँमा चाहिँ यो जुन भ्याकुम क्रिएट भइरहेको ठाउँमा चाहिँ अजय एडवर्डले ठुलो ज्ञान उयो चान्स थियो क्या हौ अजय एडवर्डलाई।
यो बहुतै एडभान्टेज हो।
तिनैवटा ठाउँमा यति ठुलो एडभान्टेज थियो अजय एडवर्डलाई, तर त्यो एडभान्टेज लिन सकेन क्या अजय एडवर्डले।
कूटनैतिक र रणनीतिक हिसाबले अझै एडवर्ड कमजोर नै छ।
मलाई चाहिँ के लाग्यो भने नि, अजय एडवर्डले युथलाई लिएर काम गर्दै थियो बिचमा, जसरी पछि आरकेहरू पछि है अरूहरू आयो, एउटा युथ भोइस जहिले पनि ऊ आफै पनि युथलाई उयो गर्छ अजय एडवर्डले, पक्कै युथ नै क्यान्डिडेटहरू उठाउँछ होला जस्तो लागिरहेको थियो मलाई क्या। अनि पार्टीभित्र पनि युथकै वर्चस्व छ होला।
पार्टीकै भए पनि युथै दिएको भए धेरै राम्रो राम्रो कालिम्पोङमा आइजिजिएफमा धेरै राम्रो राम्रो बोलिरहने काम गरिरहने केटाहरू पनि थिए।
अब कालेबुङमा हेर्नुहोस्, सुन्नु न, कालेबुङमा अब हेर्नुहोस्, कालेबुङमा श्याम गौतमले सम्हालिरहेको छ डल्लै, म त भन्छु सिधै, हामी देख्छौँ नि त, हेर्छौँ। अनि युथ अब यता आरकेले डल्लै खर्साङहरू सम्हालिरहेको छ नि त, माथि राप्के छँदैछ है, उसो अजय एडवर्ड छँदैछ। अनि पार्टीभित्र पनि युथको वर्चस्व होला भन्ने मलाई लागेको थियो क्या अजय एडवर्डले, तर त्यो छैन रहेछ भन्ने चाहिँ मलाई थाहा भयो क्या यसपालिको निर्णयले चाहिँ।
यसपालिको निर्णयले थाहा पायो।
कहीँ न कहीँ गएर त्यहाँ अब बुढो पुस्ताकै यहाँ उयसमा नै चल्दो रहेछ, रणनीतिमा चल्दो रहेछ भन्ने।
यसपालिको जित भनेको न्यारेटिभले नै जित्ने हो, किनभने यस्तो छ, अब अनित थापाहरू खतरा बन्दै गयो पहाडमा, जमिनलाई लिएर होस् अथवा भ्रष्टाचारलाई लिएर होस् अथवा उनीहरूमा पलाउँदै गरेको अहमलाई लिएर होस् अथवा होइन, यस्ता विभिन्न कारणहरू छ जसले चाहिँ जनता निराश छन्। यता बीजेपीप्रति पनि त्यस्तै छ। यी निराशा समूहहरूलाई चाहिँ शक्तिमा बदल्नको लागि चाहिँ चाहिने भनेको चाहिँ रणनीति हो। रणनीति बनाउनु चाहिँ त्यसले मात्रै सक्छ जो चाहिँ राजनैतिक चेतको छ। उसँग राजनैतिक चेत हुनु पर्यो कि के के कहाँ कहाँ कस्तो किसिमको हुँदैछ तल्लो तहमा र अन्डर करेन्ट पोलिटिक्स कस्तो हुँदैछ, त्यसले जनतामा कुन किसिमको लहर, कुन किसिमको मानसिकता र कुन किसिमको साइकोलोजी निर्माण गर्दैछ, यसको स्टडी गर्ने एउटा क्षमता त हुनु पर्यो नि त लिडरमा। त्यो भयो भने दार्जिलिङ सानो क्षेत्र भएको कारणले गर्दाखेरि ग्रो हुनु बेसी समय लाग्दैन, त्यस्तो ठुलो बेसी समय लाग्दैन यत्रो यत्रो भइसकेपछि त होइन, किनभने अलिकति आर्थिक रूपले पनि अझै सबल नै हो होइन। भएको कारणले गर्दाखेरि मानिसहरूलाई जुटाउनको लागि अथवा मानिसहरूलाई चाहिँ आकर्षित गर्नको लागि ब्युटिफुल ब्युटिफुल कार्यक्रमहरू पनि गर्न सक्छन्। जम्मै कुराको सबै छ, तर खालि छैन भने रणनीति छैन, राजनैतिक सोचबुझ छैन। त्यसै त्यो चाहिँ यसपालिको उम्मेदवारहरूको छनौटहरूमा पनि देखा परेको भन्ने खालको हामीलाई लागेको हो। तर अब यो छैन त छैन, तर नहुनेले त बनाउन पनि सक्छ नि त। आफूले आफूलाई रियलाइज चाहिँ गर्नु पऱ्यो कि मसँग यस्तो छैन, हाम्रो पार्टीमा यो छैन भनेपछि हुनेहरूलाई ल्याएर होइन, रणनीति बनाउनेहरू मानिसहरूलाई ल्याएर गुहार मागेर कालिम्पोङ डाक्टर हर्कबहादुर छेत्रीहरू जस्ता मानिसहरू जो चाहिँ चुनावलाई लिएर बहुत माहिर छन्, विनय तामाङहरू जस्ता मानिसहरू जो चाहिँ रुदेन लेप्चालाई जिताउनसम्म कूटनीति बुन्न सक्ने मानिसहरू छन्।
जिताउने
यस्ता यो त देखिएको नमुनाहरू मात्रै हो, यस्ता धेरै नमुनाहरू छन् जसलाई चाहिँ अजय एडवर्डले एक ठाउँ ल्याएर सपोर्ट माग्न सक्छन्। तर त्यस्तो कुनै कुरामा रुचि देखिएन अजय एडवर्डको। यो चाहिँ दुर्भाग्य हो आइजिजिएफको भन्छु म।
आजको जुन चाहिँ हाम्रो डिस्कसन छ त्यसको सार यही निस्क्यो कि एकदमै धेरै आलोचना भोगिरहेको जीटीए, त्यसलाई लिड गर्ने पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङमा रुदेन लेप्चा अहिलेसम्म गर्छु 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 भन्दै लगभग 2 दशक बिताइसकेको, केही नगरेर 2 दशक बिताइसकेको भारतीय जनता पार्टी र त्यसबीच एउटा वैकल्पिक सम्भावना लिएर निस्किएको,
यिनीहरू कसैले केही पनि गर्नु सकेन, अब हामी गर्छौँ भन्ने
हामी गर्छौँ भन्ने।
वैकल्पिक सम्भावना लिएर निस्किएको आइजिजिएफ, तर ठिकसँगले रणनीति बनाउन नसकिरहेको। यसको अन्तिममा सारांश यही निस्किन्छ कि कालिम्पोङको जुन चाहिँ प्रतिस्पर्धा हुनेवाला छ यो बडो चाखलाग्दो हुनेवाला छ।
चाख लाग्दो
हामीले समय लियौँ, तपाईँहरू यति लामो समयसम्म पनि हामीसँग बस्नुभयो। हामी खासमा हो भने एकदमै कम्ती स्रोत साधन भएको मिडिया च्यानल्सहरू हो, जस्ट मोबाइल फोन अगाडिपट्टि राख्छौँ अनि यसरी नै क्याजुअली गफमा लागि पर्छौँ होइन। यो हाम्रो क्याजुअल गफ हो, तपाईँहरूले ध्यानसँग सुनिदिनु भयो, तपाईँहरूलाई thank you छ हाइवेमा पनि अनि खबर म्यागजिनमा पनि। अनि नेक्स्ट एपिसोड हाम्रो खरसाङको बारेमा हुनेवाला छ। सम्भवतः हामीले प्लान गरे अनुसार खरसाङ विधानसभा क्षेत्रबाटै हामीले त्यहीँबाट
त्यहीँ पुगेर गर्ने।
त्यहीँ पुगेर गर्ने।
खरसाङको बारेमा चुनावी चर्चा गर्नेछौँ होइन त?
हो,
ओके, तपाईँहरूले हेरिदिनु होला, आफ्नो साथीभाइहरूलाई मन पर्यो भने सेयर गर्नुहोला अनि सबभन्दा ठुलो कुरा तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नुहोला। तपाईँहरूले सोच्नु भएको कुरा, तपाईँहरूको विचार, तपाईँहरूको विश्लेषण हामीलाई आउँदो कार्यक्रमहरूमा त्यसले हामीलाई सहायता दिन सक्छ। हामी एक घन्टाभन्दा ज्यादा समय हामीले बिताइसकेका छौँ।
एक घन्टा भयो।
हामी तपाईँहरूबाट अब बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोला खबरम्यागजिन highway. Thank you.
Thank you, नमस्ते।